ल सुरु गरौँ है। हिजो हामीले क्रिएट सेक्सनको कुराहरू चाहिँ हेरेका थियौँ हैन। आज चाहिँ हामीले चाहिँ यसैमा क्रिएट गर्दै अनि त्यसपछि के भन्छ इन्ट्रीहरू पनि पास गर्दै गर्छौँ। ल ट्राई गरौँ। हिजोको जति थियो त्यति सबै सकाउँछौँ, अलिक क्विक क्विक गर्नु पर्यो। यसको लागि पहिले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एक त गर्न सकिने भने के भन्दाखेरि जति लेजर छ एकैपल्ट क्रिएट बिस्तारै इन्डिभिजुअली पनि गर्न पाउनुभयो होइन। तपाईँले चाहिँ मन भइरहेछ कि म ट्रान्जेक्सन गर्दै जान्छु र यदि त्यति बेला भेटेन भने चाहिँ म त्यो लेजरहरू बनाउँदै जान्छु जस्तो लाग्छ भने त्यो पनि गर्न पाइयो। योभन्दा पहिले एउटा के चाहिँ सिक्नु पर्यो भने अब तपाईँहरूले काम गर्नुभएको छ, तपाईँहरूले मलाई अलिक गाइड गरिदिनु मलाई कसरी चाहिँ गर्ने भनेर। मानौँ मलाई फर्निचर भन्ने ग्रुप यदि क्रिएट गर्नु छ भने चाहिँ के गर्ने? फर्निचर सी है, फर्निचरभित्र डिफ्रेन्ट मल्टिपल आइटम्सहरू हुनसक्छ होइन। यहाँ तपाईँले यदि क्रिएट गर्नुभयो भने मैले ग्रुप गरेँ हो, ग्रुपमा गरेँ फिक्स्ड एसेट्स गरेँ, ठिक छ। ओहो पहिलेदेखि लिइसकेको छ। अब अर्को गर्न सकिने भनेको यसमा फर्निचर गरेँ, यसलाई फिक्स एसेट्स गरेँ, ठिक छ। यहाँसम्म केही पनि गरेन ल, मैले एचएस कोड अहिले हालिनँ। बिहेभ लाइक अ सब लेजरमा के गरौँ, नो यस के छ ल। त्यसो भए यति गरेँ ल मैले। भनेपछि एउटा त अब मलाई मानौ के गर्नु पर्यो भन्दाखेरि फर्निचरभित्र चाहिँ एउटा टेबल बनाउनु पर्ने छ। अब चाहिँ के भनेर हालौँ, अब टेबल हाल्नु छ कि फर्निचर अघि बनायौँ नि, फर्निचर जस्तै त अर्को तपाईँलाई अफिस इक्विपमेन्ट हुनसक्छ होइन, भेहिकल्स हुनसक्छ। अब मलाई यसैमा चाहिँ अघिकै केसमा चाहिँ मानौ अब मैले चाहिँ ठिक छ तपाईँले भन्नु सर लेजर बनाउन, लेजरमा के बनायो उनीहरूले, टेबल बनायो ल। अब यहाँ के बनाउने, फिक्स एसेट्समा त होइन नि, फर्निचरभित्र आउने हो नि त यो होइन, ठिक छ। अब यदि तपाईँ यसैमा जानुभयो भने यहाँ आयो फर्निचर है, फर्निचर आयो होइन। हेर्नु त के देखियो, फिक्स एसेट्स, फिक्स एसेट्सभित्र फर्निचर, फर्निचरभित्र टेबल है। यसरी चाहिँ बनाउने हो। एकपल्ट क्रिएट गर्नु नि, तपाईँहरू पनि बनाउनु त, जोसँग डेस्क यो डिभाइस छ एकपल्ट ट्राई गर्नु त, गाह्रो हुन्छ म भन्दैछु, यहाँ बिगार्छौँ प्रायः हामीले, किनभने 3 इयर्स इन्टर्नसिप सिए इन्टर्नसिप गरिसकेकै हाम्रै एकजना भाइले अस्ति जोइन गर्दा उहाँले नै बिगार्नु भयो, सर यो त लेजरै बनाउनु दिँदैन भन्छ।
त्यो त डाइरेक्ट भाउचरबाट पनि क्रिएट हुन्छ।
भाउचरबाट क्रिएट गर्नुहुन्छ, भाउचरबाट क्रिएट गरेपछि चाहिँ लाइक लेजर चाहिँ कसरी बनाउनुहुन्छ? होइन मिल्छ, त्यो त मिल्छ, क्रिएट गर्दा त्यहाँबाट पनि मिल्छ होइन। मैले गर्ने चाहिँ के हो भने नि, जस्तो ग्रुप बनाएँ ल मैले, युजली यहाँबाट group behaves like a sub ledger गर्नु भने फिक्स एसेट्सभित्रको सब लेजर चाहिँ क्रिएट हुने हो क्या। किन भन्दाखेरि यो इन्डाइरेक्टली तपाईँ हेर्नुहुन्छ भने त्यो फिक्स एसेट्सको सब लेजर हो नि त होइन र। यसलाई गर्नुपर्ने अघि चाहिँ लियो, प्रायः लिँदैन सब लेजर क्रिएट गरेर, किनभने अब यदि तपाईँ हेर्नुहुन्छ भने जस्तो लेजर क्रिएट गरौँ, सोच्नु त यहाँ फिक्स एसेट्स हाल्दा यो मेलिङ डिटेल्सहरू किन आइरहेछ। यसको लागि कम्पनीमा गएर चाहिँ इन्भेन्ट्रीको साइडमा चाहिँ सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ, त्यसपछि आउँदैन। भयो म्याम, भयो। के हुन्छ भने ल ठिकै छ, यस सँगसँगै हेरौँ न है। यो कस्तो हुन्छ भने नि, फिक्स एसेट्स हेर्नुहुन्छ भने नि ब्यालेन्स सिटमा अब फिक्स एसेट्सभित्र के हुन्छ भन्दाखेरि अब यो भित्र मल्टिपल मैले मानौ मसँग 5 लाखवटा एसेट छ र यही भित्रै 5वटा सबै लिस्ट बनाइदियो भने खोज्न गाह्रो हुन्छ। त्यसपछि के चाहिँ गर्छ भन्दाखेरि यसलाई पनि एउटा सानो फ्यामिलीमा बनाउँछौँ हामी ल। यसलाई के गर्छौँ त हामी फ्यामिलीहरू बनाउँदै जान्छौँ। सर जस्तो कि ल्यान्ड एन्ड बिल्डिङ बनाएँ मैले, ठिक छ।
त्यस्तै अर्को के बनायो भन्दाखेरि मानौँ फर्निचर एन्ड फिक्चर्स बनाएँ। अफिस अघि इक्विपमेन्ट अघि यसमा आउँदैन है, अफिस इक्विपमेन्ट्स बनाएँ। सफ्टवेयर या एउटा इन्ट्यान्जिबल एसेट बनाइदिउँ। पुल पनि भन्छ यसलाई, पुलहरू पनि छ, पुल ABCDE भन्ने पनि छ है। त्यसरी गर्दा पनि हुन्छ होइन, तपाईँले जसरी मन लाग्छ त्यो हिसाबले नै बनाउन पाउनुभयो, जरुरी छैन कि त्यो पुल हिसाबले नै, किन भन्दाखेरि एकाउन्टिङ र ट्याक्स छुट्टा छुट्टै हुन् है। ट्याक्सको यदि तपाईँहरूले फाइनेन्सियल्स बनाउनु भएको छ कसैले भने तपाईँ हेर्नुहुन्छ भने फाइनेन्सियल्स बनाइसकेपछि एउटा ट्याक्सको लागि रिको छुट्टै बनाउँछौँ, ट्याक्सको डेप्रिसिएसन छुट्टै बनाउँछौँ है। बुक्सको एकाउन्टिङ के अरे डेप्रिसिएसन र उसको सेम हुनुपर्छ भन्ने छैन। पहिले त लगभग मान्छेले एउटै बनाइदिन्थे सजिलो होस् भनेर, अहिले चाहिँ त्यो पनि छैन, फर्मेटले नै त्यो एलाउ गर्दैन। अब जस्तो ल्यान्ड एन्ड बिल्डिङमा मानौँ उसँग 10वटा जग्गा छ भने उसले के गर्न पायो त भन्दाखेरि 10वटा लिस्ट बनाउँछ, हेड अफिस होला, ब्रान्च अफिस होला, त्यसरी जे जे लिस्ट बनाएको छ त्यो यहाँ हाल्न पाइयो हो। फर्निचर एन्ड फिक्चर्समा पनि त त्यस्तो हुनसक्छ नि, एसेट्स होला, ल्यापटप्स होला होइन, जे जे राख्न मन छ यहाँ राख्यो, अफिस इक्विपमेन्टहरू राख्न पाउनुभयो होइन, सफ्टवेयर इन्ट्यान्जिबल एसेट्सहरू पाउनुभयो, भेहिकल्सहरू छ तपाईँलाई। भनेपछि यो अलि एरेन्ज देखियो कम्पेयर टु तपाईँले एकै ठाउँ सबै हालिदिँदा चाहिँ। अब के हुन्छ भन्दाखेरि हिजो तपाईँले के हेर्नुभयो भन्दाखेरि ग्रुप छ र ग्रुप पछि लेजर छ हो। त्यहाँ यदि हेर्नुभयो भने चाहिँ के थियो, ग्रुप थियो र ग्रुप पछि लेजर थियो। सर ग्रुप भनेको त यो भइहाल्यो नि होइन र, अनि लेजर भनेको त यो भइगयो। अब सर मलाई लेजरभित्र त स्टार्ट गरिसकेको छु म्याम मैले, स्टार्टभित्र त अब के स्टार्ट भयो त भन्दैछु, लेजरभित्र त अझै मलाई सब लेजरहरू पनि त बनाउनु पर्ने छ नि होइन र। तर सब लेजरको अप्सन त्यहाँ हेर्नुहुन्छ भने चाहिँ छैन हो। डाइरेक्ट हेर्नुहुन्छ भने क्रिएटमा लेजर ग्रुप होला, लेजर होला, सब लेजर भन्ने छैन। भनेपछि के गर्छु भन्दाखेरि यसलाई जति बेला बनाउँछु, ग्रुप बनाउँछु नि, ग्रुपको चाहिँ सब ग्रुप हो जस्तो पहिले नै यसलाई बिहेभ गर्ने बनाइदियो भने अब यो भित्र चाहिँ मैले लेजर बनाउन पाइयो। ठिक छ, बुझ्नुभयो कि नै? म एउटा के चाहिँ गरिदिन सक्छु तपाईँहरूलाई भने ट्यालीको, तर त्यो युज चाहिँ खासै कसैले पनि गर्दैनन् होइन। अब कहाँबाट आउने हो यो, के चाहिँ गर्न सक्छु कि भन्दा नि मैले तपाईँहरूलाई ट्यालीको थ्रु आउट जुन एउटा ऊ हुन्छ नि फ्लो कसरी छ त्यसको एउटा म बुक चाहिँ कुनै खोजेर तपाईँहरूलाई पठाइदिन चाहिँ सक्छु। त्यो तत्कालीनलाई राख्नुहोस्। कहाँ चाहिँ काम लाग्छ भन्दाखेरि आज केही पढ्यो र भोलि बेलुका चाहिँ यदि ती कुराहरूलाई चाहिँ केही कन्फ्युजन भयो बेलुका हेर्नलाई भने चाहिँ हेर्नलाई काम लाग्छ। तर यो सोच्नुहुन्छ कि म त्यो बुक मात्र राखेर चाहिँ सब थोक सिक्ने भएँ, त्योभन्दा राम्रो त युट्युबमा छ होइन, त्यहाँबाट प्र्याक्टिस गरे नि हुन्छ, तर हामी गर्दैनौँ। ल क्रिएट हेर्नु छ, ग्रुप गरेँ, ग्रुप गरिसकेपछि चाहिँ यहाँ के भनिरहेको छ भन्दाखेरि यो ग्रुप चाहिँ सब लेजर जस्तो बिहेभ गराउने कि नै गर्ने, यानि कि यो ग्रुपको सब ग्रुप बनाउन जस्तो बिहेभ गराउने कि नै भनेर सोध्दैछ है। त्यस्तै लेजरमा भित्र पनि तपाईँलाई जस्तो ल्यान्ड एन्ड बिल्डिङभित्र पनि यदि तपाईँलाई अझै केही निकाल्नु छ, यदि त्यस्तो केही स्पेसिफिक बनाउनु छ, जस्तो के बनायो भन्दाखेरि मानौ भेहिकल्स बनाएँ है, भेहिकल्सभित्र पनि मैले बाइक्स र कार्स बनाएँ। अब बाइक कारभित्र पनि मलाई चाहिँ कुन कुन कम्पनीको कार छ भनेर देखाउनु पऱ्यो भने लेजरको भित्र गएर पनि फेरि सब लेजर चाहिँ तपाईँले चाहिँ ओपन गर्न मिल्छ। जस्तो कि लेजर गएँ होइन, यहाँबाट छैन तर यसलाई चाहिँ गर्न मिल्छ रोक्नु है। ठिक छ। अब चाहिँ मैले के गरेँ भन्दाखेरि नर्मल भाउचरबाट क्रिएट गर्न सुरु गरौँ ल। अस्तिको सिट ओपन गरेँ मैले। सुरुमै के भनेको छ भन्दाखेरि स्टार्टेड अ बिजनेस। सी तपाईँले अहिले जसरी भनिरहेको छु नि जर्नल भाउचर हामी उठाउँछौँ, भाउचर उठाउँछौँ, एन्टायर जति तपाईँको फाइनेन्सियल्स अब बनाउने छ नि अहिले स्टार्टिङदेखि लास्ट डेको क्लाससम्म पनि जति गर्नुहुन्छ नि त्यो के गर्ने नै हो भन्दाखेरि जर्नल एन्ट्रीमै बनाएर हामी राख्छौँ। अब अगाडि चाहिँ तपाईँले टिभी बनाउने होइन, तपाईँले पिएनएल बनाउने होइन, सफ्टवेयरमा त्यो सब बनाउनु पर्दैन। हामीले सफ्टवेयरमा म्याक्सिमम् बनाउने भनेकै के हो त जर्नल एन्ट्री नै हो। सर अनि कहिलेकाहीँ बिग्रियो भने ठिक छ कन्ट्रा एन्ट्री होला, सेल्स के अरे पर्चेज होला, डेबिट नोट क्रेडिट नोट होला होइन। त्यसपछि यदि कुनै पुगेन जस्तो लास्टको इयरको बेलाको छ एडजस्टमेन्ट एन्ट्रीहरू पास गर्छौँ। तर जति गर्छ केबाट खेल्छौँ भन्दाखेरि हामी जर्नल एन्ट्रीबाटै खेल्छौँ। त्यही भएर यो स्टेपमा चाहिँ यता चाहिँ अलिक कोर स्ट्रङ हुनु पऱ्यो ल। अब त्यहाँ पनि यहाँ आउनुभयो भने चाहिँ यताको साइड हेरौँ ल। यताको हेर्नुभयो भने यो डेट हो होइन, डेट हो, तपाईँहरूकोमा डेट आइरह होला सायद। लगइन गर्नुभयो म्याम? ओपन गर्नुभएको छ है सर?
के छ यहाँ माथि? भाउचर टाइपमा जानुभयो नि त म्याम, मैले चाहिँ यसमा गएर भाउचर्समा जान भनेको है, डेटै आउँछ। यो भनेको बनाउने हो, मास्टर्स ग्रुप हो। अब केही इन्ट्री गर्नु पर्यो भने मैले यहाँबाट ट्रान्जेक्सनबाट गर्ने हो। ट्रान्जेक्सन भनेको अस्ति फर्स्ट क्लासमै कुरा गरेका थियौँ हामीले। केही अब यदि केही लेनदेन केही गर्नुपर्ने छ भने यहीँबाट हेर्ने हो, भाउचर सबै यहाँ देख्ने हो, हेर्ने हो, अब के अरे इन्ट्री गर्ने हो। अनि डे बुकमा चाहिँ के हो भन्दाखेरि त्यो दिनको, जस्तो कि आजको डेटमा मैले गरेँ भने जुन डे अघि माथि यहाँ डेट आइरहेको थियो नि, जस्तो पार्टिकुलर डेटमा चाहिँ के के कारोबार भएको छ हेर्नलाई चाहिँ कहाँबाट हेर्छौँ त हामी? डे बुकबाट हेर्छौँ। ल ठिक छ नि। ल भाउचर्समा गएँ। भाउचर्समा जानुभयो भने पनि तपाईँहरूलाई के यहाँ कहाँबाट चाहिँ स्टार्ट छ म्याम तपाईँहरूकोमा? डेट, कम्पनी अनि कन्ट्राबाट छ हो। कन्ट्रा भने चाहिँ के होला जस्तो लाग्छ? निलोबाट बुझिसक्नु भएको छ नि, अस्ति नै भनेको थियो, जुन कुरा निलोमा कलर छ भनेको त्यो सर्टकट की हो। जस्तो मलाई कन्ट्रा जानु छ भने मैले F4 थिचेँ भने चाहिँ जान्छु। हेर्नु त F4 थिच्ने बित्तिकै त्यहाँ माथि कन्ट्रा भइसक्यो। कस्तो खालको भाउचर हो त्यो यहाँबाट पहिले चाहिँ थाहा हुन्छ। म्याम यतातिर हेर्नु पर्यो, टेली ओपन भएको छैन, 5 5:30 बज्ने बित्तिकै उतै पनि ओपन गरेर राख्दा हुन्छ है। ठ्याक्कै आउन आइ नै हाल्छु क्लास भएको दिन। ठिक छ नि, यहाँ कन्ट्रा गरेँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि कस्तो खाले एक्टिभेट भएको पनि यहाँबाट चाहिँ थाहा पाउनुहुन्छ है। ठिक छ, कन्ट्रा छ। कन्ट्राबाट चाहिँ के गर्ने होला जस्तो लाग्छ? कन्ट्रा इन्ट्रीहरू त सुन्नुभयो होला नि त। ठ्याक्कै जुन इन्ट्री पहिले गर्नुभएको छ त्यसको चाहिँ के गर्छौँ हामी? कन्ट्रा इन्ट्रीमा के गर्छौँ? हो हो,
डेबिट साइड क्रेडिट साइड दुइटै।
त्यही भन्दैछु। त्यो गर्ने भनेको के कति बेला भन्दाखेरि केही कुरा मैले बिगारेको छु भने त्यसलाई सच्याउनलाई हो नि त, उल्टा गर्नलाई। ठिक छ। त्यसपछि पेमेन्ट भनेको छ, यानि कि मैले केही अगेन्स्टमा कसैलाई पेमेन्ट गर्दैछु भने त्यसको इन्ट्री मैले पेमेन्टबाट गर्न मिल्छ हो। त्यस्तै अर्को छ रिसिट, मैले कहीँबाट पैसा पाएँ भने चाहिँ त्यसको इन्ट्री कहाँबाट गर्न मिल्ने रहेछ? रिसिटबाट। त्यसपछि सेल्स छ हो। सेल्स भनेको मैले केही कुरा सेल्स गर्दाको हो। सेल्स सर सेल्स पनि छ, रिसिट पनि छ हो। सर सेल्स पनि छ, रिसिट पनि छ, छुट्टै किन राखेको? सेल्स गर्ने बेला त इन्ट्री वैसे पनि के हुन्छ, bank account debit to sales होला या त cash account debited to sales होला जस्तो लाग्छ। Not necessarily, कतिपल्ट क्रेडिट हुन्छ हो, क्रेडिट गरिरहेछ सर। अनि यसलाई चाहिँ जर्नल भौचरबाट गर्न मिल्दैन र? यहाँ एउटा हेर्नुहुन्छ भने सिधै F7 मा मैले एउटा छोडेँ अघि जर्नल भन्ने, त्यहाँबाट त सबै कुराको इन्ट्री हुन्छ। जर्नलबाट चाहिँ सबै कुराको जस्तो पनि इन्ट्री गर्न पाउनुहुन्छ, तर त्यहाँ गएर डबल टाइम मैले लाउनुभन्दा तपाईँलाई अहिले म देखाउँछु, यी जुन जुन स्पेसिफिक छ त्यहाँबाट तपाईँको टाइम चाहिँ सेभ हुन्छ। जर्नल इन्ट्रीभन्दा कम्पेरिटिभली यदि योबाट कुनै स्पेसिफिक लिनुभयो भने चाहिँ तपाईँको टाइम चाहिँ सेभ हुन्छ, अरू केही फरक छैन। ल त्यसपछि अर्को मलाई एकै ठाउँ हेर्नुपर्ने छ, मलाई कुन कुन डेटमा कति कति पेमेन्ट आएको छ, रिसिट हेर्नु छ भने चाहिँ के गर्नुहुन्छ? जर्नल भाउचरबाट त एक्ज्याक्ट थाहा हुँदैन, तर रिसिट टाइपकोबाट हेर्नुभयो भने चाहिँ इमिडिएटली थाहा हुन्छ। त्यसपछि अर्को छ तपाईँलाई पर्चेज, त्यस्तै पर्चेज यानि कि उसको लागि हो। र त्यसपछि छ अदर भाउचर्स। अदर भाउचर्समा हेर्नु त के के छ? Contra, debit note, credit note, debit note, credit note बारे त थाहा होला नि, छैन? हजुर, यस, पर्चेज रिटर्न र सेल्स रिटर्नै हो। त्यसपछि इन्भेन्ट्री भाउचर छ, तपाईँलाई फिजिकल स्टक कति छ र स्टक जर्नल हेर्नुपर्ने छ। योभन्दा माथि पनि मलाई तपाईँलाई कुनै टाइपको बनाउन मन छ भने चाहिँ बनाउन नसकिने चाहिँ होइन। तपाईँलाई यदि कुनै भाउचर टाइप बनाउन मन छ र त्यसले के के गर्न मन लाग्छ जस्तो लाग्यो भने त्यो पनि तपाईँले आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। प्राय स्ट्यान्डर्ड भाउचर टाइप चाहिँ सबै के गरेको छ त यसले दिएको छ। अब सुरु गरौँ सबसे पहिलेबाट, जुन यहाँबाट छ। यसले के भनेको छ भन्दाखेरि started business with cash rupees यति भनेर भनेको छ। एउटै इन्ट्रीलाई दुई ठाउँबाट इन्ट्री गरेर ट्राई गरौँ ल। सर केही नगर्दा त तपाईँले भन्नुभयो जर्नल इन्ट्रीबाट त सबै हुन्छ। त्यहाँ हेर्नु त जर्नल आयो नि, जर्नल टाइप मैले सेलेक्ट गरेको छु ल। यो निलो कलर चाहिँ नोट गर्नु होला, यो कुराहरूलाई यदि तपाईँले यहाँ जानु छ भने डाइरेक्ट त्यो कुरा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ ज्यादा हुन्छ है। यदि तपाईँलाई मैले भनेको छु क्विक हुनु मन छ भने चाहिँ के युज कम गर्नु अरे, ट्र्याक प्याड या माउस कम युज गर्नु हो। भनेपछि यदि मलाई F7 जान मन छ, तपाईँको ल्यापटपको यदि फङ्सन कि डेस्कटप छ भने त लफडै हुँदैन है। यदि ल्यापटप छ भने चाहिँ तपाईँको फङ्सन की एक्टिभेटेड छ या छैन भन्ने कुरा हेर्नुपर्छ। कि त फङ्सन F7 हुन्छ कि त F7बाट हुन्छ, ठिक छ। त्यसमा पनि फङ्सन कीलाई तपाईँले लक गर्न चाहिँ मिल्छ, ठिक छ। भएन म्याम?
लगइन।
अनि यहाँबाट किन गर्नुभयो? हिजो डाउनलोड गर्नुभयो होइन? यहीँ छ त। अब त एप आइसक्यो नि, हिजै डाउनलोड गरिसक्नु, एभ्रिडे गर्नु पर्दैन त। त्यसले केही फरक पर्छ र?
पर्दैन त सेटिङ त्यो गर्दा हुन्छ
बाहिर टु गर्दा र डेबिट र क्रेडिट गर्दा केही फरक पर्छ
पर्दैन।
है? फरक पर्दैन, ठिक छ। भौचर टाइप कुन क्रिएट गर्नुभएको छ? जर्नल गऱ्यौँ ल। अब यहाँ हेर्नु न, मलाई चाहिँ के गर्नुपर्ने थियो अरे, पैसा कसैले इन्भेस्ट गरेको छ। फर्स्ट जर्नल भन्छ यहाँ के भनेको छ? बिजनेस स्टार्टेड विथ 5 lakhs है। यो वाला पोर्सन बिर्सिदिनुहोस्, अब चाहिँ आफैले यतातिरलाई अहिले बिर्सिएर यताको मात्र ध्यान दिउँ। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि अलिक क्विक पनि हुन्छ नि त, जर्नल इन्ट्री साइड पनि जान्छ। बिजनेस स्टार्ट गरेछ 5 लाख रुपियाँबाट भनेपछि आएको के होला? क्यास आएको होला टु क्यापिटल। सर यसलाई दुईवटा कुरा गर्न सकिन्छ हो। बिजनेसले आफ्नो हेऱ्यो भने एक हिसाबले रिसिट पनि हो। यहाँ त मैले सिधै F6बाट पनि इन्ट्री गर्न मिल्छ हो। मानौँ मैले यहाँबाट गर्न मन लाग्यो, सर कहाँ गरेको थियो? ब्याङ्कमा आएको छ। अनि हेर्नु त क्यास मात्र छ, ब्याङ्क छैन, उसले अहिले क्यासै लगाएको छ हो। ठिक छ, क्यास छ भने चाहिँ क्यास एकाउन्ट डेबिट। अब यहाँ क्यास लेख्यो भने अरू केही लेख्नै पर्दैन क्या। अब क्यासमा तपाईँले 4-5वटा त्यो टाइमको इन्ट्री छ भने एकैपल्ट गर्न पाउनुभयो क्या। अब केबाट आएको हो भन्नु त? क्यास एकाउन्ट डेबिटेड टु, अब क्यापिटल त छैन। अनि एभ्री टाइम उता गएर सर म क्रिएटमा गएर गर्नु, अह यहीँ छ त। हेर्नु त, यहाँ हेर्नुभयो भने क्रिएट छ नि माथि, यो त छैन, यहाँ छ क्रिएट हो। क्रिएट गऱ्यो भने अब यसले सोध्छ के बनाउन खोजेको हो। मैले लेखेँ क्यापिटल बनाउन खोज्दैछु क्यापिटल एकाउन्टमा, ठिक छ। हेर्नु त क्यापिटल आयो, ठिक छ, 5 लाख गरेँ। अब न्यारेसन इन्टर गर्नु, न्यारेसन ठाउँमा आउँछ being capital introduced by the owner भनेर लेखेँ। एक्सेप्ट गर्ने, एस गरेपछि यो एउटा एन्ट्री पास भयो। अनि यो गर्ने बित्तिकै हिजो हामीले केही लेखेको थियो स्टार्टिङ हो, बिल बाई बिल मेन्टेन गरिदिनु भनेर लेखेको थियौँ हो। हेर्नु त एउटा रिसिट गर्ने बित्तिकै आफ्नो आफै रिसिट नम्बर 2 आइसक्यो। अब म्याम भइरहेछ के भएन? स्टार्टिङमा तपाईँले एजुकेसन मोड बाहेक जानुभयो कि तपाईँले एउटा कम्पनी कुनै, जस्तो त्यहाँ दुईवटा कम्पनी थियो नि, ज्ञान सेतु र अर्चना नेउपाने, कुनै जुन कम्पनी छ त्यो मात्रै एउटाले चुज गरेर अगाडि बढिहाल्ने हो, त फेरि जाने होइन ल। जस्तो कि फेरि यसलाई मैले बन्द गरेँ, टाइम लाग्दैन नि, मैले यो ओपन गरेँ ल। अरूले इन्ट्री गर्दा हुन्छ त, अझै तपाईँहरूसँग त्यो अस्तिको पिडिएफ छैन? इन्ट्री गर्दै गर्नु न जति सक्नुहुन्छ, म एकछिनमै गरी भ्याइसक्छु त। तपाईँको अहिले लाइसेन्स एन्ड एजुकेसनल मोड हो। त्यसपछि मैले चाहिँ एएससी गरेँ। अब यहाँ आयो नि है, कुन कम्पनी गर्ने, यो इन्टर गरेँ। अब चाहिँ म के गरिरहेको छु त, यहाँवाला पोर्सन हिजो भ्याएँ, आजबाट भाउचर उठाउने भन्दैछु, भाउचरमा गएँ ल। अब म्यामले अघिको क्लासको केही सुन्नु नै भएको छैन होला, राम्रै छ। तपाईँ यहीँको स्टुडेन्ट हुनुहुन्छ, तपाईँसँग रेकर्डिङ पनि छ, बसेर सुन्नु होला अहिलेसम्म। ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छ ल। सेकेन्ड अब जाउँ ल यताबाट। सर यही कुराको इन्ट्री मलाई मानौ यहाँबाट होइन गर्न मन थिएन ल, मैले डे बुकमा गएँ, के देखिरहेछ भन्दाखेरि डे बुक छ यहाँ, मैले डे बुक यहाँ ओपन गरेँ, त्यसपछि आजको एउटा अघिको एउटा इन्ट्री गरेको रिसिट देखिरहेछ हो। मलाई चाहिँ यो मेथडबाट गर्न मन थिएन ल, यहाँबाट गर्न मन थिएन, मलाई चाहिँ के गर्नु भन्दाखेरि यसलाई चाहिँ डिलिट गर्नु छ हो। तल हेर्नु त डिलिट पनि लेखेर आइरहेछ हो। सर यहाँ डिलिट त छ, तर डिलिट एक्लै छैन। हेर्नु त डिलिटको अन्डर एउटा यसरी ऊ पनि छ होइन, ड्यास जस्तो छ। अब यसलाई चाहिँ सर अनि यसलाई डी मात्र ऊ गर्नु त आइरहेको छैन होला।
अब यस्तो ठाउँमा के गर्ने भन्दाखेरि अल्ट डी गर्ने। ल, अघिको इन्ट्री मैले त्यहाँबाट डिलिट गरेँ र यसलाई चाहिँ मैले के गर्न मन भयो भन्दाखेरि अब यसलाई यसरी चाहिँ होइन, जर्नल भाउचर थ्रु पास गराउन जस्तो लाग्यो। ल, जर्नल भाउचरमा गएँ, के अरे डे बुक आएन,
यसमा जस्तै रिसिप्टबाट गर्नु कि जर्नलबाट गर्नु?
जुनसुकैबाट गर्दा हुन्छ नि।
यदि कसरी गर्नु? जस्तै यहाँ बाई छ भने
नर्मलमा के गर्नुभएको थियो टु र बाईमा भन्नु त मलाई। जर्नल इन्ट्रीमा गर्नु छ भने सुरुमा के आउँछ? हो हो, गर्नु नि त क्यास, क्यास ठिक छ, त्यति गरे भइहाल्यो।
क्यास टु ब्याङ्क।
हेर्नु तपाईँले चाहिँ धेरै गर्नु पनि पर्दैन, क्यास थिच्ने बित्तिकै यहाँ क्यास आयो कि आएन भनेर हेर्ने हो, आयो एन्टर गरिहाल्ने हो। 5 लाख रुपियाँ हो, डेबिटमा लेख्ने 5 लाख रुपियाँ
क्या छ?
हो कि होइन? 5 लाख थियो नि, लेख्नु न 5 लाख।
क्या?
अब नोटिस गर्नु पर्यो क्या यो कहाँ जान्छ। यहाँ गर्ने बित्तिकै हेरौँ न जहाँ गइरहेको हुन्छ नि यो यसरी पहेँलो कलर हुँदै जान्छ। यहाँ गयो, अब यहाँ हेर्नु त, यहाँ लेजरको नाम लेख्यो भन्दैछ, पहेँलो भइसक्यो, क्यास लेखेँ। अब हेर्नु यो कुदेर यहाँ आइसक्यो, डेबिटमा के भर्ने हो भनेर सोध्दैछ, 5 लाख हो। अब फेरि अर्को इन्ट्री गर्नुपर्छ, क्यास लेखेँ 5 लाख लेखेँ, फेरि क्रेडिटमा जान्छु, फेरि इन्टर गर्छु। अब के गर्नु छ, क्यापिटल गर्नु छ, 5 लाख गरेँ, डेबिट क्रेडिट ब्यालेन्स त्यही हो, क्यापिटल इन्ट्रोड्युस्ड है। ठिक छ, यहाँसम्म भयो सबैको। सेकेन्ड इन्ट्रीबाट अलि आफै स्पिडमा जाने हो है। सेकेन्डमा भनेको चाहिँ started business with cash rupee 3 lakh and furniture 50,000। पहिलो कुरा त्यहाँ छोडिदिनु, 3 लाख रुपियाँ क्यास लगाएको छ, 50,000को फर्निचर लगाएको छ, इन्ट्री के हुन्छ म्याम? के हुन्छ इन्ट्री? तपाईँले भने हो, यता होइन तपाईँलाई। 3 लाख रुपियाँ क्यास लगाएको छ, 50,000को फर्निचर लिएको छ, इन्ट्री के हुन्छ? आयो कि के भन्नु त? दुइटै कुरा त कति सजिलो छ नि होइन र, लेन त then त हो। तपाईँले चाहिँ कसैले चाहिँ बिजनेस इन्ट्रोड्युस गर्दैछ, त्यो बिजनेस अब तपाईँले के दिने भने बिजनेसले चाहिँ के पायो, बिजनेसले के लियो भन्नु न। तपाईँले चाहिँ फर्निचर दिनुभयो र अर्को के दिनुभयो, क्यास दिनुभयो। 50,000को फर्निचर र 3 लाखको चाहिँ के अरे क्यास दिनुभयो भने बिजनेसले चाहिँ डेबिट के गर्छ, के के पायो, एउटा क्यास पायो र अर्को फर्निचर पायो। 3 लाख क्यास, 50,000 फर्निचर। र स्टार्टमा मैले क्या इन्भेस्टमेन्ट लगानी लगाइरहेको छु त त्यो टु क्यापिटल है। भनेपछि के हुन्छ अर्को क्यापिटल, ए सरी क्यापिटल हुन्छ त, क्यास भयो, क्यासमा कति अरे 3 लाख रुपियाँ, फेरि डेबिट फर्निचर, ओहो फर्निचर त छैन।
सर, जस्तै क्यापिटल बनाउँदाखेरि अन्डरमा के राख्नु? जस्तै क्यास क्यापिटल गऱ्यो नि, अनि क्यास त थियो, क्यापिटल त क्रिएट गर्नुपर्छ।
यस, अब क्यापिटलमा ठिक छ, क्यापिटल आफै सोच्नु त क्यापिटल के हो, क्यापिटल आफै क्यापिटल एकाउन्ट हो नि त।
क्रिएट गर्दाखेरि
तपाईँलाई चाहिँ त्यसको लागि चाहिँ स्टार्टिङको डेको बेसिक्स भनेको थिएँ, तपाईँलाई एकाउन्टिङ ट्री चाहिँ थाहा हुनुपर्छ। जबसम्म चार्ट्स अफ एकाउन्ट थाहा हुँदैन, जुन जति पनि क्लास जान्छ नि आजबाट, अस्तिकै क्लासबाट कुनै यस्तो हुँदैन कि अगाडिको क्लासबाट लिङ्क हुँदैन। यो अल यस्तै हो कि तपाईँलाई। अनि त्यही त भने नि, सुरुकै दिनमा उता गएर चाहिँ के अरे हामी कहीँ उता जाँदा अडिटमा जाने बित्तिकै हामी ऊ चाहिँ किन हेर्न खोज्छौँ त, चार्ट्स अफ एकाउन्ट किन हेर्न खोज्छौँ? त्यही त हो, उसको फ्लो चाहिँ कता कता के के छ। मानव त्यहाँ रोशन भन्ने होला कतै, अब रोशन डेटर हो, क्रेडिटर हो, होइन अनर हो, के हो थाहा नै हुँदैन। त्यहाँ चाहिँ कम्तीमा थाहा हुन्छ रोशन राख्या चाहिँ के हेडमा छ पहिले, त्यो चाहिँ कहाँबाट थाहा हुन्छ त भन्दाखेरि चार्ट्स अफ एकाउन्टबाट हुन्छ। त्यही भएर चाहिँ जस्तो तपाईँले जर्नल इन्ट्री बनाउनुहुन्छ, जर्नलबाट लेजरमा हेर्नुहुन्छ हो, दिनभरिको जर्नल कति गरेको छ यसलाई डे बुकबाट हेर्न मिल्छ। अब लेजरबाट सब कुरा गरिसकेपछि त्यो दिनको टिभी हेर्न पाउनुभयो, टिभीसँगै चाहिँ तपाईँले पिएनएल हेर्न पाउनुभयो, पिएनएलको बेसिसमा तपाईँले ब्यालेन्स सिट हेर्न पाउनुभयो होइन। अब यो फ्लो त यसरी नै हुँदै जाने हो। अझै जर्नलभन्दा पनि अगाडि के हुन्छ भन्नु त, ट्रान्ज्याक्सन्स हुन्छ हो। ट्रान्ज्याक्सन्स छ, ट्रान्ज्याक्सनबाट जर्नल इन्ट्री हुन्छ, जर्नल इन्ट्रीबाट लेजर, टिभी, पिएनएल, ब्यालेन्स। र दिनभरिको जर्नल इन्ट्री कहाँ गरेको छु भनेर हेर्न पायो छ भने कहाँ हेर्छु त म, डे बुकमा हेर्न पाइयो। ठिक छ यहाँसम्म? त्यस्तै तपाईँले चाहिँ डिफ्रेन्ट टाइप्स अफ ऊ हेरिरहनु भएको छ के अरे, अहिले तपाईँहरूले लेखिसक्नु सबै के लेख्दै हुनुहुन्छ तपाईँ? त्यसपछि तपाईँले के हेर्नु भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ भाउचर हेर्नुभयो, जसमा चाहिँ एउटा रिसिट भाउचर थियो। यसमा चाहिँ जे जे चाहिँ मैले रिसिभ गरेँ होइन, के को लागि रिसिभ, यदि मेरो बिजनेस, अब तपाईँ चाहिँ आफू भन्ने बिर्सिने हो, कम्पनीको एकाउन्ट चलाइरहनु भएको छ भने कम्पनी, म कम्पनी हुँ भनेर सोच्ने हो। जस्तो तपाईँलाई मैले ज्ञान सेतु लिमिटेड या कमर्स ट्रेनिङ प्राइभेट लिमिटेड चलाइरहेको छु भने अब जति पनि बिजनेस हुन्छ त्यो कमर्स ट्रेनिङ प्राइभेट लिमिटेडको सिनेरियोबाट हेर्छौँ। डेबिट क्यास किन गरेँ, म कमर्स ट्रेनिङ के अरे कमर्स ट्रेनिङ प्राइभेट लिमिटेड हो र मैले क्यास अघि पाएको थिएँ, मैले के लिएँ भन्दाखेरि क्यास लिएँ, फर्निचर लिएँ, त्यही भएर त्यसलाई डेबिट गरेको हो। जुन पनि कम्पनीको तपाईँले इन्ट्री गर्नुहुन्छ या लेजर बनाउनुहुन्छ, तपाईँले आफूले त्यो बिजनेस सोच्नुहोस्, त्यसपछि बल्ल ट्रान्जेक्सन इन्ट्रीहरू चाहिँ ठिक हुन थाल्छ है। त्यस्तै रिसिट भाउचर हेर्नुभयो, त्यसपछि के थियो, एउटा पेमेन्ट भाउचर थियो, कन्ट्रा भाउचर थियो हो, डेबिट नोट थियो, क्रेडिट नोट थियो, सेल्स थियो, पर्चेज थियो। र यो हेर्नु जे सुकै छ नि यहाँ, यो सबैलाई एकै ठाउँबाट गर्न सकिने भनेको चाहिँ कहाँबाट पनि छ भने जर्नल भाउचर हो। यहाँबाट चाहिँ तपाईँले सब थोक गर्न पाउनुहुन्छ, तर इन्डिभिजुअलबाट पनि चाहिँ गर्न चाहिँ पाउने हो। तर यहाँबाट गर्दा समस्या के छ भन्दाखेरि मानौ मैले वर्षमा कुन कुन डेटमा मलाई सोध्यो कसैले रिसिट कुन कुन डेटमा तपाईँले पेमेन्ट रिसिभ गर्नुभएको थियो, त्यसको लागि मैले ब्याङ्क र क्यासवाला भाउचर खोज्नुपर्छ, रिसिटबाट चाहिँ डाइरेक्ट भेटिँदैन। तर रिसिट भाउचर यदि मैले गरेको छु र मलाई हेर्नु छ भने सिधै रिसिटवाला चाहिँ के अरे ओपन गरेर पनि मैले चाहिँ रिसिट थ्रु इन्ट्री गरेको छु भने रिसिटवाला चाहिँ ट्रान्जेक्सन्स खोलेर त्यहाँबाट हेर्न मिल्छ कि मैले कुन कुन डेटमा चाहिँ रिसिट गरेको छु, त्यहाँबाट पनि रिसिटवाला भाउचरहरू पनि तपाईँले रन गर्न पाउनुभयो। र अर्को चाहिँ कहाँबाट पनि थाहा हुन्छ भन्दाखेरि जस्तो अघि हेर्नुभयो रिसिटवाला इन्ट्री गऱ्यो भने रिसिटको नम्बर 1 आएको थियो, नम्बर 2, यानि कि मैले कतिपल्ट रिसिट गरेको छु त्यो पनि ट्र्याक गर्न चाहिँ पाउनुभयो। पर्चेजबाट इन्ट्री गर्नुभयो, कतिपल्ट पर्चेज गर्नुभयो भनेर इन्ट्री हुन्छ, तर जर्नलबाट त हेर्नु सबै सब थोक हुन्छ एकैपल्ट। ठिक छ, ओके ल ठिक छ सर। अघि अर्को हेर्न लागिरहेको थिएँ म, यहाँ हेर्नु फर्निचर एकाउन्ट छैन है। किन छैन भन्दाखेरि किनकि मैले फर्निचरलाई अघि सब लेजर जस्तो बिहेभ गर्न लगाइदिएको थिएँ हो। मानौ फर्निचरको ठाउँमा तत्कालीन के मान्नु भन्दाखेरि फर्निचर होइन टेबल पाएको छु मैले 30,000को। ल सर फर्निचर गर्न मिल्दैन र? मिल्छ, तर त्यो टाइममा कति बेला मिल्थ्यो, यदि फर्निचरलाई मैले मेरो सब लेजर होइन लेजर बनाएको भए चाहिँ हुन्थ्यो। जुन स्टार्टिङमै हेर्नुभयो मैले भनेको थिएँ ग्रुपिङ ग्रुपिङ गर्दै गयौँ नि, जस्तो ल्यान्ड एन्ड बिल्डिङ थियो, ल्यान्ड एन्ड बिल्डिङमा पनि मैले डिफ्रेन्ट ठाउँहरूको बनाउँदै गएँ, होइन भने फिक्स एसेट्सकै अन्डर मैले भने 1 लाख एसेट छ भने 1 लाख एसेट एकै ठाउँमा पनि हाल्न मिल्थ्यो, तर त्यसले चाहिँ के गराउँछ त भेग बनाउँछ। त्यही भएर चाहिँ मानव यसलाई टेबललाई छ। र क्रेडिट गर्ने बित्तिकै हेर्नुहुन्छ भने यहाँ डेबिट बराबरको टोटल तानिदिन्छ एकपल्ट। होइन सर यस्तो टिडिएस वाला पनि त हुनसक्छ नि होइन र, यसले एकपल्टलाई सजिलोलाई क्विक गर्न चाहिँ गरिदिएको। मानौँ न जस्तो यसैको केसमा यसले मलाई 3 लाखलाई चेन्जै नगर त थोडी भनेको छ, यसले फिक्स थोडी गरिदियो, मलाई 3 लाखै गर्नु थियो। मानव पेमेन्टको केस थियो र टिडिएस पनि काट्नुपर्ने रहेछ भने चाहिँ हुन त त्यो केस आउँछ। अहिले तत्कालीनलाई 3,30,000 लेखौँ, फेरि लेख्नु बिङ क्यापिटल इन्ट्रोड्युस्ड। सोच्नु त यसलाई मैले रिसिट ठाउँबाट गर्न मिल्थ्यो कि मिल्दैन थियो? रिसिटबाट मिल्दैन थियो। रिसिटबाट गरेको भए के हुन्थ्यो भन्दाखेरि मैले दुईटा एन्ट्री पास गर्नु पर्थ्यो है, क्यास र टेबल छ। टेबल त तपाईँले रिसिटमा त पाउनुहुन्न नि, आइदर सी तपाईँले त्यहाँ गुड्स पाउनुभयो सर, रिसिटबाट गर्नै पाइँदैन थियो, पाइन्थ्यो। कसरी चाहिँ गर्न मिल्थ्यो भने क्यासवाला अब 3 लाखको 3 लाखको एउटा एन्ट्री पास गर्नु पर्थ्यो, अनि फेरि जर्नलमा गएर चाहिँ के गर्नुपर्ने थियो त 30,000 बराबरको एउटा टेबलको एन्ट्री पास गर्नुपर्ने थियो। यही एन्ट्रीलाई 3 लाख 3 लाख र 30,000 30,000 गर्दा पनि त त्यही 3,30,000 नेट अफ टोटल वर्किङ हुन्थ्यो नि होइन र? र एकैपल्ट पनि त गर्न मिल्छ। त्यही भएर चाहिँ मैले अहिले चाहिँ जर्नल एन्ट्रीबाट यसलाई गरेँ, इन्टर गरेँ, एक्सेप्ट एस गरेँ। ल तेस्रो एन्ट्री के भनेको छ भन्दाखेरि opening balances brought forward cash 40,000 stock 60,000। यो एन्ट्री अहिलेलाई छोडिदिनु ल। यो कति बेला काम लाग्छ भन्दाखेरि एक फाइनेन्सियल इयरबाट अर्को फाइनेन्सियल इयरमा सार्ने बेला चाहिँ काम लाग्छ, अहिले चाहिँ यसलाई छोडिदिनु ल। फेरि तेस्रो के भनिरहेको छ, additional capital introduced by owner ₹1 lakh through bank भन्दैछ। यानि कि 1 लाख रुपियाँ त ल्यायो, अघि क्यासको क्यास गर्नुभयो, अब चाहिँ आइरहेछ तर के थ्रु आइरहेछ भने ब्याङ्क थ्रु आइरहेछ। ल गरौँ न त, रिसिट थ्रु गरौँ ल। फङ्सन F6 गरेँ मैले, मेरो रिसिट खुल्यो, रिसिटमा गएँ। रिसिटमा गइसकेपछि एकछिन रुक्नु ल, यहाँ तपाईँले नोटिस गर्नुभयो कि नै, मैले अघि रिसिटवाला भाउचर डिलिट गरिदिएको थिएँ हो, तर यसले रिसिट नम्बर 1 देखाएन नि है।
देखायो त सर। डिलिट गरिसकेपछि त 1 फेरि आउनु पर्ने थियो नि होइन र? डिलिट गरिसकेपछि त फेरि देखाउनु पर्यो नि होइन र? एकछिन ल, कहाँ थियो यो भन्दा यसले यो 5 लाख र 3 लाखवाला चाहिँ देखाइरहेछ हो।
छैन त। 5 लाख 3 लाख भन्नु।
यो म एकछिन हेरिदिन्छु ल। यसलाई म यो मोडिफाइड भाउचरमा चाहिँ जानुपर्ने हो कि जुन अघि, किनकि हामीले डिलिट गऱ्यौँ नि। सी, अघि मैले के गरेँ भने डे बुकमा हेर्नुहुन्छ भने डे बुकमा अहिले हेर्नुहुन्छ भने दुइटै जर्नलबाटै गरेँ, तर फर्स्टमा स्टार्टिङमा मैले के गरेको थिएँ भन्दाखेरि 5 लाखको डाइरेक्ट एउटा रिसिटबाट गरेको थिएँ, तर त्यसलाई डिलिट गरेँ भनेपछि त्यो मोडिफाइड भाउचरमा जान्छ। र यो वर्षको मैले यदि अब रिसिटको थ्रु इन्ट्री गर्न खोजिरहेको छु भनेपछि यसले रिसिट नम्बर 1 देखाउन त के अरे खोज्नुहुन्छ भने यसले यो देखाउँछ। यदि एक्ज्याक्ट कहाँ भयो अहिले आएन कि म हेरिदिन्छु। यो चाहिँ के देखिनुपर्ने भन्दाखेरि रिसिट भाउचर नम्बर 1 चाहिँ हामीले डिलिट गरेको थियो भनेर चाहिँ देखिन्छ ल। होइन भने हेर्नु न, मैले रिसिट नम्बर एउटा के भयो भने दिनमा मैले आज यहाँ सेल्स गर्दैछु होइन, सेल्स गरिरहेको थिएँ, के गरेँ भन्दाखेरि म पसलमा छु, जस्ट इमेजिन मैले 50,000को सेल्स गरेँ, रिसिट भाउचर काटेर दिएँ, म्याम आउनुभएको थियो कस्टमर, मैले सेल गरेर दिएँ, म्याम जाने बित्तिकै के गरेँ त्यो रिसिट चाहिँ मैले डिलिट गरिदिएँ, पैसा गोजीमा हालेँ। गर्न त पाइयो नि त। अब सिस्टमले कसरी ट्र्याक गर्छ कि एउटा 50,000 वाला इन्ट्री चाहिँ कसैले चाहिँ डिलिट गरेको छ, त्यसले चाहिँ अब त्यो रिसिट नम्बर यदि मैले चाहिँ त्यसलाई सेटिङ्समा गएर यसलाई चेन्ज गर्न होइन बिल्स अन बिल्स गर्न राखिदिएँ भने अब 1 नम्बर चाहिँ यसले तान्दैन फेरि के, यानि कि अब यदि कसैले अडिट गर्न खोज्यो भने रिसिट नम्बर 1 कहाँ छ भनेर खोज्यो भने यो चाहिँ थाहा हुन्छ डिलिट चाहिँ गरेको छ, ठिक छ। भनेपछि प्यारलली अडिट ट्रेल पनि बस्दो रहेछ। अडिट ट्रेल भनेको चाहिँ के हो, यानि कि जे जे तपाईँ गर्दै हुनुहुन्छ त्यसको एभिडेन्स पछाडि जुन छुट्दै गएछ त्यसैलाई चाहिँ अडिट ट्रेल भन्छ ल। ल ठिक थियो। यसले के गरेको थियो भन्दाखेरि एडिसनल क्यापिटल इन्ट्रोड्युस गरेको थियो। एडिसनल क्यापिटल इन्ट्रोड्युस गर्न भनिरहेको छ। सर मसँग क्यास एकाउन्ट मात्र छ, ब्याङ्क गर्न खोजेको ब्याङ्कै छैन हो, भनेपछि क्रिएट गर्ने के गर्ने त भन्दाखेरि ब्याङ्क एकाउन्ट। ल अझै म भन्दैछु ब्याङ्क एकाउन्ट मात्र नगरौँ न है, स्पेसिफिक ब्याङ्क एकाउन्टै बनाउँ ल। ब्याङ्क एकाउन्ट यो पनि त हुनसक्छ कि मल्टिपल ब्याङ्कमा मेरो ब्याङ्क एकाउन्ट हुनसक्छ। जस्तो मैले गरेँ कुमारी ब्याङ्क खाता नम्बर 1 2 3 4 5 6 7 गरेँ ल। कुमारी ब्याङ्कमै पनि अर्को खाता हुनसक्छ होइन, भनेपछि अब यसलाई अन्डर के हो त ब्याङ्क हो। अब यति गर्ने बित्तिकै अब हेर्नु त यसले के के माग्छ। सर यहाँ एकाउन्ट नम्बर यहाँ त हाल्ने छँदैछ, यहाँ किन हाल्नु भएको तपाईँले? किनभने एभ्री टाइम अब अर्कोपल्ट जति बेला हेर्नु है, फरक चाहिँ हेर्नु, कसैले चाहिँ मानौ यहाँ कुमारी ब्याङ्क छ नि, यसलाई मैले के गरेँ भने यहाँ मैले क्रिएट गरेँ है, फरक चाहिँ हेर्नु ल, कुमारी ब्याङ्क गरेँ, सरी यहाँ गरेँ होइन, account number 1 2 3 4 5 6 7 8 गरेँ ल। ब्याङ्क कोड भनेर सोध्दैछ, ASD गरेँ। तपाईँले जे जे गर्न मन लाग्छ ल। Bank code should contain 11 digits भन्दैछ, ठिक छ, गर्न मन लाग्यो। यसलाई अहिलेलाई म अहिले मानौँ सबै चाहिँ इन्टर गर्दै गएँ, ब्रान्चहरू सबै गर्नुपर्ने थियो, म डिलिट। म्याम तपाईँहरू आफै कुरा गर्ने भए त सक्नुहुन्न है, कम्ती मैले भनेको कुरा गर्नु, मैले सिक्न टाइम दिइरहेको हुन्छु त।
जस्तो हजुरले त्यहाँ कुमारी लेख्नु त
तपाईँ ढिला आउनुभयो म्याम, मैले यो कुराहरू स्पेसिफिकली भनिरहेको छु, टाइममा आउनु पर्यो है। सी यो कुरा हुँदैन, फ्लोको साथ तपाईँ जानु भएन भने तपाईँ पछाडि पर्नुहुन्छ। हाम्रो एक्सपेक्टेसन यो छ कि तपाईँले टाइम दिनुभएको छ भने तपाईँहरू आउँदा सिक्नुहोस्। म यो गरिसकेपछि अघि पनि त टाइम दिएको थिएँ, तपाईँहरू गर्नु, म एकछिन वेट गर्छु कि। तर यहाँ सुन्नु भएन भने के हुन्छ भन्दाखेरि मैले ट्वाइस थ्राइस भन्ने मात्रै हो, तपाईँ चाहिँ फ्लोबाट बाहिर हुनुहुन्छ।
म आइरहेको छु, म भन्दैछु त, दुइटै केस अघि भनिरहेको छु मैले, यहाँ यसलाई गर्छु। अहिले यसपछि म के गर्छु भनेको थिएँ लु भन्नु त, म यसलाई डिलिट गर्छु पनि भनेको थिएँ, तपाईँहरूले सुन्नु भएन। मैले अघि अगाडि त्यसको अगाडि एउटा नम्बर दिएँ, त्यसपछि त्यो नम्बर किन हटाउँदैछु भनेर दुइटै भनिरहेको छु, तपाईँहरूले सुन्नु भएन भने थाहा हुँदैन। अनि जति बेला ठ्याक्कै रियल सिनेरीमा जानुहुन्छ अनि के भन्छ थाहा छ, क्लासमा यस्तो त सरले भनेकै थिएन। एटलिस्ट सी मैले गराउने बेला यहाँ फोकस गरिदिनु, त्यसपछि तपाईँले टाइम लिनु के प्र्याक्टिस गर्नु, किन भन्दाखेरि सिक्नै त आएको छौँ नि, प्र्याक्टिस गर्नलाई टाइम दिन्छु, त्यसपछि भएन भने त फेरि म भनिहाल्छु नि। एकपल्ट भन्ने बेला चाहिँ यहाँ ध्यान दिनु ल। अहिले चाहिँ के गरेँ भने ब्याङ्क एकाउन्ट मैले चाहिँ के गरिरहेको छु भने दुईवटा नाम तरिका छ है। एउटा ब्याङ्क एकाउन्टको नाम होइन, जस्तो कुमारीमा छ एनआइसीमा छ भने चाहिँ छुट्टै कुरा हो, तर जस्ट इमेजिन यो पनि त हुनसक्छ कुमारीमै मेरो चारवटा खाता हुनसक्छ नि त। जस्तो स्यालेरीको लागि मैले भनेको थिएँ हिजो, स्यालेरीको लागि एउटा खाता चलाउँछु म, सेल्सको लागि एउटा चलाउँछु होइन, ओडीको लागि एउटा चलाउँछु, त्यो सिनेरियो त हुनसक्छ नि त। अब के हुन्छ भन्दाखेरि मैले मानौ यहाँ केही कोड दिइनँ, मानौ यो हुनसक्छ कि तपाईँले खाता नम्बरै लेख्नुपर्छ भन्ने छैन क्या अगाडि लेजरको अगाडि। मैले 01 लेखेँ र 01 ले चाहिँ मैले मनमा के सोचेँ भने कुमारी 01 ले मेरो चाहिँ स्यालेरीको खातालाई जनाउँछ भनेर देखाएँ, मनमा सोचेको छु। अब अर्कोपल्टबाट मलाई सजिलो के हुन्छ भन्दाखेरि जति बेला तपाईँले इन्ट्री गर्न थाल्नुहुन्छ नि, अहिले एउटा कुमारी गरौँ, एउटा कुमारी 01 गरौँ ल। पहिले चाहिँ अहिले के गरेँ मैले भने फेरि ब्याक गर्नु पऱ्यो नि त है। एकाउन्ट होल्डरको नाम त मेरो कम्पनीको जी हो, मेरो कम्पनीको हो भने यो त आफै अटोमेटिकली तानिदिन्छ। खाता नम्बर लेख्ने ठाउँ दिन्छ, ब्याङ्क कोड लेख्न भन्छ, यो सबै डिटेलहरू चाहिँ भर्ने हो। ब्याङ्क नाम के हो, ब्रान्च नेम के हो, सबै एज it is तपाईँले लेख्ने हो। ठिक छ, मैले यहाँ गर्दै गएँ, एड्रेस कहाँ छ सबै लेखौँ ल। अहिलेलाई चाहिँ मैले इन्टर इन्टर गएँ, प्यान फर्मेट छैन भन्यो, एक्सेप्ट गरेँ मैले। अब यहाँ हेर्नुहुन्छ भने यसले के गर्यो भन्दाखेरि एकाउन्ट कुमारी ब्याङ्क भन्यो हो। अब what if है, मलाई एउटा अर्को पनि यहाँ क्रिएट गर्दैछु ल, यहाँ फेरि एउटा क्रिएट गर्दैछु म एकछिन ल, एक यहाँ मैले फेरि अर्को एउटा क्रिएट गर्दैछु ल, कुमारी 01 गरेँ ल, ब्याङ्क एकाउन्टै गरेँ, एकाउन्ट नम्बर 987654321, सबै मैले अहिले यसलाई केही पनि मानिनँ। ब्याङ्क नम्बर हेर्नुहुन्छ भने यहाँ कुमारी ब्याङ्क भन्ने छ हो, तपाईँहरूकोमा नआउन सक्छ, लाइसेन्समा गर्नुभयो भने चाहिँ आउँछ ल। अब यहाँ हेर्नु मैले के गरेँ भन्दाखेरि यहाँ दुईवटा एकाउन्ट खोलेको छु हो। अब मलाई मानौ यदि अहिले ब्याकमा गएँ ल, मलाई केही पनि लेजर क्रिएटै गरिनँ, क्विट गरिदिएँ ल, भौचरमा गएँ, रिसिट भौचरमा मलाई के गर्नु थियो भन्दाखेरि अब मेरो ब्याङ्क एकाउन्टमा पैसा आयो भनेर इन्ट्री गर्नु छ, कसैले क्यापिटल इन्ट्रोड्युस गर्यो भनेर। जस्ट इमेजिन तपाईँले कुमारी एकाउन्ट खोल्नुभयो, ब्याङ्क एकाउन्ट त दुईवटा खोलेको थिएँ नि, एउटा 1 2 3 4 5 6 7 8 9 थियो, अर्को चाहिँ रिभर्समा गरेको थिएँ मैले। अब एकाउन्टमा गऱ्यो भने कुमारी गऱ्यो भने हेर्नु हो, यहाँ कुमारी ब्याङ्क मात्र लेखेको भए समस्या के थियो भने कुनवाला खाता हो भनेर चाहिँ मलाई थाहा हुँदैन क्या, किनकि एकाउन्ट नम्बर त यो भित्र लेजर गएर गऱ्यो भने चाहिँ बल्ल थाहा हुन्छ। यो अगाडिकोले चाहिँ के भनिरहेको छ भन्दाखेरि यसलाई एउटा नाम दिएको हो क्या मैले। जस्तो एउटै क्लासमा दुईवटा रोशन छ भने के गर्छ हामी, रोशन ए रोशन बी भनेर भन्छौँ नि, त्यस्तै चाहिँ कुमारीमा छ भने कुमारी 01 या कुमारी स्यालेरी, कुमारी ओडी, तपाईँले त्यसरी नाम चाहिँ हाल्न पाउनुभयो। त्यही भएर जहिले पनि यदि कम्पनीमा खाता खोल्दै हुनुहुन्छ भने कम्पनीको जुन ब्याङ्क हो लेख्दा ठिक छ, तर त्यो के को लागि हो त्यसको केही डिनोसन चाहिँ अगाडि तपाईँहरूले मेन्सन गरेर काम गर्नुहोला। कम्तीमा त्यो कति बेला चाहिँ काम गर्छ भने the moment तपाईँको कम्पनीको एउटै खाता छ या खाता धेरै छ तर एउटा ब्याङ्कमा एउटै खाता छ भने त्यस्तो फरक नपर्ला। तर मानौ एउटै ब्याङ्कमा तपाईँको मल्टिपल खाता छ, मल्टिपल पर्पसको लागि छ भने चाहिँ यदि तपाईँले यसरी बनाउनु भएन भने चाहिँ एभ्री टाइम तपाईँले भित्र गएर हेर्नुपर्छ कुनवाला कुमारी हो भनेर। सर अह एकछिन, यसले त अझै समस्या गर्छ। जति बेला तपाईँले कुमारी ब्याङ्क बनाउनु भयो नि, अर्कोपल्ट कुमारी ब्याङ्कै बनाउन खोज्नुभयो भने त्यसले के भन्छ थाहा छ, यो लेजर अलरेडी एक्जिस्ट गर्छ। हुन त कुमारी ब्याङ्कै हो नि, त्यही भएर चाहिँ त्यसरी डिनोसन चाहिँ केही दिनुपर्छ। तपाईँहरूले पनि दुईवटा खाता बनाउनुहोस्, कुमारी 01 कुमारी 02 गर्नु, बनाउनु त क्रिएटमा जानु, जहाँबाट इन्ट्री गर्दै हुनुहुन्थ्यो त्यहीँ जानु, त्यहाँ माथि क्रिएट गर्नु, क्रिएटमा खाता बनाउनु ब्याङ्कको है। त्यहाँ चाहिँ के गर्नु भन्दाखेरि कुमारी 01 कुमारी 02 जसरी बनाउनु मन छ बनाउनु, अन्डरमा गएर ब्याङ्क एकाउन्ट बनाउनु, किन भन्दाखेरि त्यसको प्यारेन्ट के हो त भन्दाखेरि ब्याङ्क हो, त्यही भएर ब्याङ्कमा बनाउनु। अनि त्यसपछि तपाईँलाई ब्याङ्क एकाउन्ट नम्बर जे हाल्न मन हुन्छ अहिले हाल्दा हुन्छ, केही पनि समस्या छैन है। त्यो गरिसकेपछि चाहिँ एउटा इन्ट्री गर्नु होला। के भनेको थियो भन्दाखेरि कति हजारको अझै एडिसनल गरेको छ, 1 लाखको अझै एडिसनल क्यापिटल लगाएको छ। त्यो गरिसकेपछि एडिसनल क्यापिटल 1 लाखको चाहिँ इन्ट्री पनि गर्नु होला।
सर, अनि अकाउन्ट होल्डर नेममा के हाल्नु?
एकाउन्ट होल्डर नेम त्यहाँ आएन आफै,
जस्तै यहाँ गर्दाखेरि यहाँ अकाउन्ट होल्डर नेम भनेको छ नि, ए अकाउन्ट नम्बर, अकाउन्ट
अनि एकाउन्ट होल्डर नेममा त आफै आइसकेको छ त नेपाल। एकाउन्ट नम्बर भनेको खाता नम्बर हो, जे हाल्दा पनि अहिले हुन्छ त। जति जुन दिन बिजनेसकै गर्नुहुन्छ त्यो दिन चाहिँ जति खाता नम्बर छ त्यही हाल्नु होला। अहिले चाहिँ तपाईँहरूले 1 2 3 4 5 जे हाल्न मन लाग्यो त्यही हाले हुन्छ, ठिक छ नि है। सी तपाईँहरूले प्र्याक्टिसको लागि चाहिँ के गर्नु भने एउटा चाहिँ क्लासको लागि कम्पनी बनाउनु, एउटा घरको लागि कम्पनी बनाउनु, अनि घरमा गएर त्यो कम्पनीमा जतिपल्ट इन्ट्री गर्न मन लाग्छ गर्नु। तर क्लासमा जुन कम्पनीमा इन्ट्री गर्नुहुन्छ नि सकेसम्म चाहिँ त्यसमा चाहिँ नचलाउनु, किन भन्दाखेरि क्लासमा यो थाहा हुन्छ नि त मैले पनि इन्ट्री गर्दैछु, अब त्यसपछि कुनै रिपोर्टमा गएपछि तपाईँ र मेरो डिफ्रेन्स आयो भने यो त थाहा हुन्छ होइन मैले कहीँ इरर गरेको छु।
सर, अनि ब्याङ्क कोडमा के हाल्नु?
के अरे ब्याङ्क कोडमा जे राख्दा पनि भयो म्याम। यो सबै जति बेला तपाईँ खाता खोल्नुहुन्छ नि ब्याङ्कले तपाईँलाई दिन्छ। जस्तो कस्तो हुन्छ भन्दाखेरि यहाँ एनआइसी एसिया ब्याङ्क छ कि गइसक्यो ma'am? Branch code NIC Asia bank, यो रोड सेस होइन। यो खोल्नुभयो भने चाहिँ पाउनुहुन्छ। इन्डियामा त्यस्तै एउटा एनएफएससी कोड हुन्छ कि, आइएफएससी कोड होला। जस्तो मैले एसबिआई ब्याङ्क जोगबनीमा छ भने चाहिँ खोजिदिन्छु ल। हेर्नु त सबै ब्याङ्कको यस्तो एउटा आइएफएससी कोड भनेर आउँछ कि, त्यस्तो कोडहरू हो जुन दिन तपाईँलाई काम पर्छ त्यति बेला एन्ट्री गर्न पाउनुहुन्छ। अहिले चाहिँ यति बुझ्नु कि तपाईँलाई अहिले टेक्निकल पार्टहरूमा त्योमा जति बेला जानुहुन्छ नि थाहा हुँदै जाने हो। पहिले यसलाई प्रोसिड, पहिले जर्नल लेभलमा चाहिँ स्टार्ट गरौँ। के भयो तपाईँहरूको? भयो भइरहेछ है। किबोर्ड चाहिँ युज गर्नुहोला, माउस युज नगर्नुहोला है। भोलिदेखि के गर्नु भने नि तपाईँहरू एकजना सर यता बस्नु, एकजना म्याम उता बस्नु। अनि के हुन्छ भन्दाखेरि त्यसरी जस्तो कसैले चाहिँ क्विक गरिरहेछ भने एकअर्कालाई सहयोग पनि हुन्छ क्या तपाईँहरू आफैलाई है। त्यसरी गर्दा सजिलो होला, किन भन्दाखेरि जसले जति सिकाउँदै जानुहुन्छ नि त्यति आफै पनि सिक्दै जाने हो। ठिक छ ल, ठिक छ। कुमारी 01 मा मैले के गरेँ भने क्यापिटल अघि ल्याएको थिएँ नि, रिसिटबाट सिधै इन्ट्री गरौँ ल, रिसिटबाट इन्ट्री गरौँ। मैले अघि के गरेको थिएँ, 1 लाख अझै एक्स्ट्रा ल्याएको थियो, क्यापिटल गरेँ, 1 लाख एक्स्ट्रा हालेको छ। अब ब्याङ्क एकाउन्ट क्लिक गर्ने बित्तिकै हेर्नु न के के माग्छ, चेकबाट माग्नु भएको थियो कि के गर्नु भएको छ, डिडीबाट छ। तपाईँलाई जति बेला अहिले चाहिँ मैले गरिनँ, अब यो पनि त हुनसक्छ। हेर्नु न, मैले चाहिँ कुमारी ब्याङ्कमा पैसा त हालेँ होइन, यहाँ हेर्नु है, जति बेला मैले ब्याङ्क अघि क्यास गर्ने बेला यो कुरा आएको थिएन नि होइन, तर के गरेँ भने हेर्नु त, जस्तो मैले क्यापिटल करेन्ट यहाँबाट गरेँ र यहाँबाट इन्ट्री गर्ने बित्तिकै यसले के भन्छ भन्दाखेरि ए तपाईँले ब्याङ्कबाट पेमेन्ट गर्नुभएको हो, ब्याङ्कको चेक नम्बर या यदि डिडी डिमान्ड ड्राफ्ट नम्बर हो भने चाहिँ कति नम्बरको हो भनेर पनि भन्छ अब यसले। अनि यो पनि त हुनसक्छ, जस्तो मैले कुमारी एकाउन्टमा त हालेँ होइन, मेरो यहाँ नम्बर हालेँ, इन्स्टलमेन्ट डेट हालेँ, अब कुमारी ब्याङ्कमा डिपोजिट भयो, यो पनि त हुनसक्छ मैले प्रभु ब्याङ्कको तपाईँलाई चाहिँ चेक काटेर दिएको थिएँ। यदि त्यस्तो छ भने अब यहाँ मैले प्रभु ब्याङ्क गरेको छु भने प्रभु ब्याङ्क पनि बनाउन हाल्न पाउनुभयो। तपाईँहरूकोमा प्रभु ब्याङ्कै भनेर चाहिँ आउँदैन है, के आएन?
केही नै आएन।
ब्याङ्क एकाउन्ट जानुभयो, ठिक छ, इन्टर गर्नु, cash account to Kumari account, फेरि किन बाई गर्नुभयो? अब त टु गर्नुपर्ने होला नि होइन र, डेबिट डेबिट छ नि। अब
कन्फ्युज भयो।
रोक्नु ल, क्रिएट गरौँ, ए सरी भौचर गरौँ ल, अल्ट F12 function छ तपाईँको हुनुपर्ने हो, फर्मेटमा छ, आउँदैन त,
आउनु पर्ने सर, त्यसको फङ्सनै त्यो अल्ट F12 हो।
हो कि भएको छैन अहिलेलाई म यो हेरिदिन्छु ल। अहिले चाहिँ यति गर्नु। जस्तो तपाईँलाई भाउचरमा जानुभयो, के नाम अरे, ब्याङ्क गर्नुभएको छ, कुमारी ब्याङ्क गर्नुभयो, अर्को चाहिँ बनाउनु भएन छ। मैले अघि भनेको कुरा 1 लाख थियो,
सर त्यहाँ त ब्याङ्कमा त
आइरहेछ त है। जस्तो मैले प्रभु ब्याङ्कबाट गरेको थिएँ कि 2 आयो नि अब है। यहाँ गरिसकेपछि जे छ त्यो हाल्नु ल। भयो सर, तपाईँको चाहिँ भयो? खै देखाउनु, डेबुकमा जानु न, त्यहाँबाट थाहा भइहाल्छ नि। कुमारी 01 1 लाख, पर्फेक्ट। ल ठिक छ। अनि तपाईँको क्यापिटल 1 लाख मात्र देखिरहेछ,
अहिले 1 लाख मात्रै।
अरू चाहिँ इन्ट्रीहरू 9,30,000 हुनुपर्ने हो त। एकछिन के गर्नुभयो, क्यास टु क्यापिटल ठिक छ, अरू के गर्नुभयो
जर्नल
यहाँसम्म ठिक छ कि तपाईँको 5 3 8। अनि त्यो क्यापिटल अर्को चाहिँ के गर्नुभएको थियो माथिको 1 लाख?
चाहिँ 1 लाखबाट जोडेर सर।
यसमा जानु त, ब्यालेन्स सिटमा जानु, ब्यालेन्स सिटमा इन्टर गर्नु, 9 50 9 30, ठिकै छ। मैले एमाउन्ट फरक राखेँ होला त्यसो भए। ठिक छ यहाँसम्म, ठिक छ यहाँसम्म है। अब त्यसपछिको इन्ट्री के भनेको छ भने सामानै किनिरहेछ हो। अब bought goods for cash rupee 40,000 भन्दैछ। अब यसले purchase account debited to cash भन्दैछ, तर हामी यसरी नगरौँ ल, पर्चेज टु इन्भेन्ट्री गरौँ या पार्टी गरौँ त्यसपछि गरौँ, या क्यासबाटै पेमेन्ट गरेको छ भने पनि चाहिँ के गरौँ भन्दाखेरि के सामान किनेको छ त्यसरी गरौँ ल। हुन त सिधै यसलाई पर्चेजबाट इन्ट्री गर्न पाएँ नि त मैले म्याम, ठिक छ। यो वाला इन्ट्रीमा छौँ ल हामी 5 नम्बरमा। बाउट गुड्स फर क्यास 40,000, यानि कि 40,000 बराबरको सामानले किनेको छ हो, सामान किनेको छ 40,000 बराबरको। यहाँ purchase account debited to cash भनेको छ। मैले पर्चेज नगरेर चाहिँ यहाँ के गरेँ भन्दाखेरि गुड्स भनेको छ, गुड्स नै लेख्छु ल। डेट पनि यहाँ चेन्ज गर्दै जान सक्नुहुन्छ है, यहाँ जुन जुन डेटको चाहिन्छ तपाईँलाई त्यो डेटमा जाँदा चाहिँ हुन्छ। अहिले यसलाई लेखौँ, मैले चाहिँ के गरेँ पर्चेज गरेँ होइन। पर्चेज गरेँ भने यहाँबाट डाइरेक्ट पर्चेजबाट गर्दैछु ल। मैले जर्नलबाट सकेसम्म नगरौँ यहाँ, किन भने पर्चेजबाट गरौँ भनेको अघि भनेको थिएँ पर्चेज कुन कुन डेटमा भएको छ भनेर ट्र्याक गर्नलाई सजिलो हुन्छ। जर्नल इन्ट्रीबाट चाहिँ जे पनि इन्ट्री चाहिँ हुन्छ, तर ट्र्याक गर्न पछिको दिनमा पर्चेजै कुन डेट भएको थियो भनेर खोज्नलाई त्यसरी चाहिँ स्पेसिफिकली टाइम लाग्छ, त पर्चेजबाटै कुराहरू खोज्न चाहिँ सजिलो हुन्छ भनेर मैले पर्चेजबाट गरेँ ल। अब पर्चेज खोल्ने बित्तिकै हेर्नु त यसको प्याटर्नै चेन्ज भयो। जर्नल इन्ट्रीबाट गर्ने बित्तिकै चाहिँ तपाईँले यति मजाले यो यत्रो पाउनुहुन्न, तर पर्चेजवाला खोज्ने बित्तिकै हेर्नु त के भन्दैछ, supplier bill or PP number हो, सप्लायरको इन्भोइस नम्बर कति छ भनेर। अब यसको लागि चाहिँ के चिन्नु पर्यो भन्दाखेरि सबसे पहिले इन्भोइस कति प्रकारको हुन्छ है। अब पर्चेज र सेल्स गर्नुभन्दा अगाडि अब इन्भोइस नम्बर आयो, यसको लागि के बुझ्नु पर्यो भन्दाखेरि पहिले इन्भोइस कति प्रकारको हुन्छ। यो हामीले जुन डेमो क्लास गरेका थियौँ त्यति बेला यो कुरा डिस्कस गरेका थियौँ। इन्भोइस कति तरिकाको हुन्छ, ठिक छ, यो अस्ति हो फर्स्ट क्लासमा पनि भनेको थिएँ। तत्कालीनलाई अहिले के बुझ्नु भने चिरकट्टो हुन्छ नि जसमा पार्टीको नामहरू केही पनि लेखेको हुँदैन है, केही पनि लेखेको जुन हुँदैन नि, केही पनि लेखेको छैन। यसो गरौँ न, पहिले इमेज हेरौँ त्यसपछि यहाँ आउँछौँ ल, गुगल गर्दै हेरौँ। यस्तो बिल हेर्नु भएको छ? हेर्नु त, यस्तो बिलमा चाहिँ हेर्नु न सप्लायरको नाम कहीँ पनि छ, बिल नम्बर पनि छैन, क्रमाङ्क भन्ने छ एउटा, जो तपाईँलाई मन लाग्यो भने चाहिँ हाल्छ कसैले, छैन भने हाल्न पाएन। सर यस्तो बिल चाहिँ तपाईँलाई पसलेले नै गर्नुपर्छ भन्ने पनि छैन। नोटिस गर्नुभयो कि नै, यो दराजमा किन्न पाइरहेछ, हेर्नु न दराजमा यस्तो किन्न पाइरहेछ। त्यहाँ छोडिदिनु, यो तल एउटा पुस्तक पसल छ नि, त्यहाँ पनि गएर हामी तपाईँले किन्न पाइन्छ। भनेपछि यो कस्तो हो भन्दाखेरि यस्तो बिल चाहिँ तपाईँले अप टु 2000को काट्नुभयो भने चाहिँ यसको लिगल भ्यालिडिटी छ, इल्स छैन। ठिक छ। 2000 सम्मको एस्टिमेटेड बिल फेरि पनि याद राख्नु है, 2000 सर मैले इन्ट्री नै गर्न पाउँदिनँ भन्ने छ र? छैन। तर यदि तपाईँ कुनै बिल कुनै कम्पनी अगेन्स्टमा यदि गर्दै हुनुहुन्छ भने त्यो कम्पनीले यदि तपाईँले मेरो कम्पनीको तपाईँ स्टाफ हो, तपाईँ कहीँ जानुभयो र तपाईँले एस्टिमेटेड बिल कुनै सामान त या जानुभयो या कतै जानुभएको थियो तपाईँलाई आउट स्टेसनमा, तपाईँले खानासाना खाएर आउनु भएको छ, बस्नु भएको छ र तपाईँले मलाई यस्तो बिल लिएर आउनुभयो 2 लाख 2000 भन्दा बढीको भने मेरो तपाईँको रिलेसन बहुत राम्रो छ भने एक्सेप्ट गरिदिने छुट्टै हो। तर I am not bound कि मैले चाहिँ यो अगेन्स्टमा चाहिँ मैले एक्सेप्ट गर्नै पर्छ जस्तो चाहिँ छैन। किन सर? किनकि ट्याक्सले भन्छ एस्टिमेट बिल 2000 भन्दा बढीको तपाईँले दिनुभयो भने त्यसलाई चाहिँ हामी खर्च एलाउ गर्दैनौँ भन्छ। यानि कि सर यहाँबाट त मैले खाना पनि खाएको छु, यानि कि तपाईँले अस्ति हेर्नु त हामीले के थियो, ट्याक्स केमा तिर्छौँ, सब प्रफिटमा तिर्छौँ। प्रफिट कसरी निस्किन्थ्यो? सेल्स माइनस एक्सपेन्सेस हो। जति पनि सेल्स गर्नुभएको थियो त्योबाट एक्सपेन्सेस घटाउनु थियो, एक्सपेन्सेसमा त अस्तिको अघि खाना खाएको पनि बिल घटाउनु पर्यो। तर उसले के भन्छ भन्दाखेरि यो 2000 वाला बिल जुन एस्टिमेटबाट तपाईँले गर्नुभयो, सर यसलाई किन यस्तो गरेको होला? हेर्नु 2000 भन्दा कम चाहिँ किन एस्टिमेट बिलसम्म मानिदिन्छ भन्दाखेरि प्राय सासानो पसलहरू छ, कतिले चाहिँ यस्तो केसहरू हुन्छ, जस्तो हेर्नु मान्नै पर्छ भन्ने त हुँदै हुँदैन, नमान्दा पनि हुन्थ्यो अझै। तर हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ खासै बिजनेस त्यतिको धेरै रेगुलेटेड भइसकेको छैन। मानौ मैले कुनै एउटा गाउँ गएको थिएँ हो, त्यहाँ अब यस्तो बिजोग थियो कि खाना खाना त खाएँ, अब खर्च त क्लेम त गर्नु पऱ्यो नि, भनेपछि त्यसले यो पनि भन्छ तेरो धेरै एक्सपेन्सेस थोडी भएको होला, 2000 सम्मको त मैले दिन दिनै रहेको छु नि। अब त्यो गाउँमा कसैको घरमा खाना खाएको थिएँ, त्यसलाई मैले पैसा तिरेँ, अब त्यसले मलाई बिल दिन्छ भन्ने त हुँदैन नि त। त्यस्तो एडभर्स सिनेरियोहरूको लागि चाहिँ यो हो। तर यति हुँदैमा चाहिँ यो सबै जेन्युनली नै युज भएको छ भन्ने छैन, यो कति चाहिँ मिसयुज पनि भइरहेछ क्या। यो धेरै चाहिँ यति गरेर के छ त भन्दाखेरि मिसयुज पनि चाहिँ भइरहेछ। बुझ्नुभयो कि नै? 2000 सम्म चाहिँ यस्तो बिल काट्न मिल्छ
चलान बिल र एस्टिमेट बिल उस्ता
नै, फरक हो नि। ठिक छ, त्यहाँ पनि आउँछु। ल ल सर, यो चाहिँ के हो त भन्दाखेरि प्यान बिल हो। हो, यो चाहिँ प्यान बिल हो। प्यान बिलमा हेर्नु त के के छ, यो तपाईँलाई राख्न मन छ ठिक छ, छैन हेर्नु बिजनेसको नाम छ, यसको लोकेसन छ, बिल नम्बर चाहिँ हुन्छ योमा, त्यहाँ बिल नम्बर अघि थिएन। एउटा कुनै पनि बिजनेसले सिरियली नै बिल काट्नुपर्छ भन्ने नियमले भन्छ है, गर्नुपर्ने त्यही हो, कतै कतैले चाहिँ छोड्छ, त्यो छुट्टै कुरा हो। तर यति बुझ्नु कि नियमले के भन्छ भन्दाखेरि तपाईँको बिल जहिले पनि सिरियली नै काटिनु पर्यो। त्यही भएर चाहिँ हेर्नुहुन्छ भने बिल नम्बर प्रायः 01 हातले लेख्ने होइन, प्रिन्टेड भएर राख्न भन्छ कि त एउटा ऊ लाउने हुन्छ कि इङ्कवाला, त्यसले चाहिँ हाल्छ। बिल नम्बर भयो, डेट कुन डेटको ट्रान्जेक्सन हो। सर यो बिल नम्बर र यो हाल्ने बित्तिकै मिति चाहिँ किन हाल्ने होला जस्तो लाग्छ? अघि एउटा कुरा भने थाहा छ, यो सिरियली फ्लो हुनु पर्यो, सिरियली फ्लो हुनु पर्यो जस्तो भनेपछि मलाई कसरी चेक हुन्छ कि बिल नम्बर 1 बिल नम्बर 2 के अरे बिल नम्बर 2 बिल नम्बर 1 भन्दा पहिले काटिएन भनेर कसरी थाहा हुन्छ? बिल नम्बर 2 बिल नम्बर 1 भन्दा पहिले काटिएन भनेर कसरी थाहा हुन्छ? मैले डेट हेरेँ भने नै थाहा हुन्छ नि त, त्यही भएर डेट हुन्छ। यो प्यान नम्बर चाहिँ कसको प्यान नम्बर हो भन्दाखेरि सेल गर्ने मान्छेको प्यान नम्बर हो, यानि कि यसको यसमा जानकारी केन्द्र प्रणालीको चाहिँ प्यान नम्बर हो। त्यसपछि नाम भनेको चाहिँ जसलाई सेल गर्दै हुनुहुन्छ उसको एड्रेस, क्रम सङ्ख्या सिरियल नम्बर, के बेच्दै हुनुहुन्छ, कतिवटा बेच्नुभयो, कति रेट र कति एमाउन्ट भनेर चाहिँ आयो। तल टोटल छ, ठिक छ। सर यो त भइगयो प्यान बिल। यो चाहिँ के छ त भन्दाखेरि भ्याट बिलको फर्मेट छ है। भ्याट बिलको फर्मेटमा के छ अब हेर्दै जानु है, तिनवटैलाई तपाईँले कम्पेयर गर्नु पर्यो। जबसम्म बिल चुज गर्न सक्नुहुन्न भने एन्ट्री रङ हुन्छ। मानौ कसैले एस्टिमेट बिल दियो तपाईँलाई 5000 को, तपाईँले एक्सेप्ट गर्नुपर्ने थिएन, तर बिलै चुज चिन्न सक्नु भएन भने के गर्नुहुन्छ? इन्ट्री त गरिदिनुहुन्छ नि त। बिल चुज गर्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो। अर्को चाहिँ कस्तो फर्म अफ ट्रान्जेक्सन हो, टिडिएसको लागि र भ्याटको लागि चाहिँ हामीलाई त्यो काम लाग्छ। त्यो अझै एक्स्ट्रा क्लासहरू अबको अगाडिको क्लासहरू जब जान्छौँ नि, भ्याट र टिडिएसको पार्टहरू त्यति बेला पढ्छौँ। त्यही भएर ट्रान्जेक्सनको टाइप चिन्न चाहिँ के छ भन्दाखेरि एकदम आवश्यक छ। कस्तो खाले ट्रान्जेक्सन हो र कस्तो खाले बिल हो त्यो चाहिँ चिन्नै पर्यो।
अघि एस्टिमेटेड बिल नर्मल थियो, प्यान बिलमा हेर्नुभयो भने not necessarily buyer PAN number थिएन, तल यो पोर्सन यति मजाले थिएन, डिस्काउन्ट, भ्याट, भ्याटेबल त्यस्तो केही थियो? थिएन। हेर्दै जानु, सबसे पहिले छ उसको एड्रेस जे छ, ट्याक्स इन्भोइस भन्ने छ, त्यसपछि यहाँ पनि इन्भोइस नम्बर छ हो, ट्रान्जेक्सन डेट र बिल इस्युइङ डेट छ, यानि कारोबार कहिले भयो र बिल तपाईँले चाहिँ कहिले यहाँबाट काटेर दिइरहनु भएको छ। सेम पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ है। त्यसपछि के छ, बायर्स नेम, कसलाई बिल काट्दै हुनुहुन्छ उसको एड्रेस के हो, बायर्सको प्यान नम्बर, जसलाई जस्तो कि तपाईँले ज्ञान सेतुले काट्दै हुनुहुन्छ भने ज्ञान सेतुको प्यान नम्बर चाहिँ यहाँ लेखिने हो, उसको प्यान नम्बर त एबिसीको त यहाँ छँदैछ। अघिको केसमा एउटा हेर्नु भएको थियो, प्यान नम्बरमा not necessary, के चाहिँ नेसेसरी थिएन, जसले किनिरहेको थियो त्यसको प्यान नम्बर हाल्न चाहिँ आवश्यक थिएन, तर यहाँ चाहिँ छ। मोड अफ पेमेन्ट के हो तपाईँले टिक लाउन पाउनुहुन्छ। सिरियल नम्बर, एचएस कोडबारे हिजो क्लासमा थोरै भनेको थिएँ के हो, पार्टिकुलर्स, क्वान्टिटी, रेट, एमाउन्ट। यति गरिसकेपछि ग्रस टोटल आउनु आयो। सर एकछिन, यहाँ त डिस्काउन्टै हेर्दैनौँ हामी, छ कतै? छैन, यहाँ डिस्काउन्ट छ, यहीँ हालेको भए पनि केही फरक पर्दैन। तर नेपालमा बिलको फर्मेटहरू आधिकारिक रूपमा चाहिँ आन्तरिक राजस्व कार्यालय या राजस्व विभागले दिन्छ मेन चाहिँ, होइन, बुझिरहनु भएको छ नि। राजस्व विभाग जुन यहाँ हाम्रो चाहिँ के भन्छ अरे, यहाँ चाहिँ आइआरडी छ, त्यसको सानो अफिस, यहाँ चाहिँ के भन्छ भन्दाखेरि कर कार्यालय, भ्याट कार्यालय भन्छ। त्यस्तै चाहिँ उहाँहरूले यो फर्मेट दिने हो। त्यही भएर सकेसम्म हामी चाहिँ के गर्छौँ भन्दाखेरि स्ट्यान्डर्ड फर्मेट युज गर्छौँ, ठिक छ। यहाँ डिस्काउन्ट दिएको छ भने डिस्काउन्ट, ट्याक्सेबल भ्यालु र भ्याट लगाएर टोटल निकाल्छौँ, ठिक छ। यहाँ पर्फेक्ट। अब यो बुझिसकेपछि चाहिँ अघिको क्लास, अघिको जुन नोटमा यदि हामी गयौँ भने ठिक छ, यहीँबाट हेरौँ न, बिल चाहिँ कति प्रकारको हुने रहेछ? प्राय 3 प्रकारको हुने रहेछ। सर योभन्दा बाहेक चाहिँ हुँदैन, हेर्नुहुन्छ। अब तपाईँले हेर्नुहुन्छ, डेबिट नोट हेर्नुहुन्छ, क्रेडिट नोट हुनुहुन्छ, प्रज्ञान पत्र हेर्नुहुन्छ, होइन, एलसीको कामहरू हुनुहुन्छ, त्यो सबै जति चलान बिल हेर्नुहुन्छ, चलान बिलको भ्यालिडिटी केही पनि छैन है, चलान बिलको भ्यालिडिटी केही पनि छैन। त्यो एज गुड एज यति मात्र हो कि तपाईँलाई र मलाई एउटा कम्युनिकेसन गरेको, यहाँबाट सामान पठाउँदा तपाईँले चाहिँ एउटा त्यो सँगै डकुमेन्ट दिएर गएको चाहिँ हो भनेर है। त्यो चाहिँ जस्तो चलान बिलकै अगेन्स्टमा चाहिँ तपाईँले क्लेम पाउनुहुन्न, एटलिस्ट एस्टिमेटेड बिलमा त 2000सम्म क्लेम पाउनुहुन्छ नि, चलान बिलको आधारमा त्यो पनि पाउनुहुन्न
चलान बिल यस्तो पनि होइन, त्यो
हो। ल एउटा अर्को पनि बिल याद आयो मलाई,
ढाक लगाएको हुन्छ नि, ढाक लगाएको हुन्छ नि, त्यसमा पनि बिल काटेर दिन्छ नि, ठुल्ठुलो गाडीहरू, त्यसलाई चाहिँ के बिल भन्छ?
हजुर दिन्छ दिन्छ, त्यो त ट्याक्स हो नि, करै लागेको हो। सी अहिलेसम्म हामीले कतिवटा इन्भोइस हेऱ्यौँ? 3 टाइपको। यो बाहेक बजारमा एउटा अर्को पनि बिल हेर्नुहुन्छ जसलाई भन्छ एब्रिभिएटेड ट्याक्स इन्भोइस है, एब्रिभिएटेड ट्याक्स इन्भोइस पनि भन्छ। पहिले हेरौँ न है, त्यसपछि हामी जान्छौँ। यो त मैले हिजै पाएको थिएँ कि देखाउन पनि मिल्थ्यो, तर चाहिँ मसँग अहिले छैन, म्याडमसँग थियो। ल यहाँ हो। एब्रिभिएटेड ट्याक्स इन्भोइस र अरूमा के फरक छ? एब्रिभिएटेड ट्याक्स इन्भोइस कसले काट्छ? अब बजारमा गइसकेपछि अब तपाईँहरूलाई त तिनवटा बनाएको छ, त्यो बाहेक बिल दियो भने यो त लिँदिनँ भन्ने होइन। एउटा चाहिँ के छ भन्दाखेरि ट्याक्स इन्भोइस, भ्याट इन्भोइसको माथि ट्याक्स इन्भोइस लेखेकै हुन्छ। अघि नोटिस गर्नुभयो कि नै, त्यहाँ ट्याक्स इन्भोइस भन्ने वर्डै लेखेको थियो। त्यस्तै एब्रिभिएटेड ट्याक्स इन्भोइस के हो भनेर सोचिरहनु भएको छ भने एब्रिभिएटेड ट्याक्स पार्टी नेम यहाँ सब थोक सेम छ, भ्याट नम्बर पनि छ। यहाँ अझै के हुन्छ भन्दाखेरि तपाईँको भ्याट नम्बर पनि लेख्ने ठाउँ पनि हुनसक्छ, नहुन पनि सक्छ। यो काइन्ड अफ भ्याट बिल नै हो। भ्याट बिल जसले इस्यु गरिरहेको छ त्यसले नै एब्रिभिएटेड ट्याक्स इन्भोइस काट्न मिल्छ, प्यानवालाले काट्न मिल्दैन। सर त्यसो भए एब्रिभिएटेड ट्याक्स इन्भोइसवाला चाहिँ को हो फेरि? जस्तो मान्छे जसले भ्याटमा दर्ता त गर्नु परेको छ आफूलाई, तर त्यसले खुद्रा सेल धेरै गर्छ, जसले खुद्रा सेल धेरै गरिरहेछ। जस्तो कुनै तपाईँ जानुभयो पसलेमा, के अरे यो लुगा पसलेहरूमा, अब सोच्नु त दसैँको बेला त्यसले एउटाले चाहिँ कसैले लियो 1000 रुपियाँ, अब त्यसले चाहिँ बसेर एभ्री टाइम क्यालकुलेटर काटिरहनु पऱ्यो भने एभ्री टाइम त्यसले चाहिँ क्यालकुलेटरमा गएर 1000 1000 1000 डिभाइडेड 1.13 एभ्रिथिङ गर्नु, एभ्री टाइम गर्नु पऱ्यो भने उसको लागि चाहिँ त्यो टाइम कन्ज्युमिङ हुनसक्छ। तिनीहरूको लागि चाहिँ के भन्यो भन्दाखेरि तपाईँले एब्रिभिएटेड ट्याक्स इन्भोइस चाहिँ युज गर्न पाइन्छ। तर त्यो सँगै एउटा के वर्ड भन्यो भन्दाखेरि, तर यदि मैले किन्ने मान्छेले मलाई एब्रिभिएटेड ट्याक्स इन्भोइस होइन, मलाई प्रोपर भ्याट इन्भोइसै चाहियो भन्यो भने चाहिँ उनीहरूले यो भन्न मिल्दैन कि होइन म एब्रिभिएटेड ट्याक्स इन्भोइस मात्र दिन्छु। एब्रिभिएटेड ट्याक्स इन्भोइस तपाईँले चाहिँ अप्सन दिएको हो, कि तपाईँको बिजनेसको फ्लो चाहिँ अलि नअड्कियोस्। जस्तो तपाईँ हेर्नुहुन्छ भने यहीँ पनि आँगन स्विट्स छ नि, यहाँ तल आँगन हो कि के हो, जैन भवनको अगाडि हो। त्यहाँ यदि तपाईँले केही कुरा खानुभयो मानौ होइन, उसलाई चाहिँ होइन सर मलाई चाहिँ मेरो कम्पनीको नाममा बिल काटिदिनु भन्नु भने अनि उसलाई के भन्नुहुन्छ भने बिल काट्दै भन्नुहुन्न, 2000सम्मको भन्दा माथि काट्नु भने प्रायः भ्याट इन्भोइस दिन्छ, होइन भने चाहिँ एब्रिभिएटेड ट्याक्स इन्भोइस दिन्छ। त्योभन्दा पनि कम लिनु त नर्मल इन्भोइस मात्र दिन्छ, प्यान इन्भोइस। सी सर उसलाई चाहिँ मैले चाहिँ हजारै रुपियाँ खाएर यदि मलाई चाहिँ भ्याट इन्भोइस चाहियो भने चाहिँ भन्यो भने चाहिँ दिन मिल्छ, माग्न मिल्छ कि मिल्दैन? मिल्छ सर। अनि यो एब्रिभिएटेड ट्याक्स इन्भोइस चाहिँ जतिको पनि काट्न पाइयो? नै, 10,000सम्मको चाहिँ मात्र तपाईँले एब्रिभिएटेड ट्याक्स इन्भोइस काट्न मिल्छ। सुन्दैन
मलमा पनि यही हुन्छ, मलमा पनि यही।
नट नाइ। मलहरूको त सजिलो के छ भने नि हातले बिल काट्दैन नि त, सफ्टवेयरले दिन्छ चट चट चट, त्यसले त डिभाइड बाई 1.13 इमिडिएटली गरिदिइहाल्छ नि, उनीहरूको सफ्टवेयरमा रेट पहिलेदेखि लागेको छ। तर सोच्नु त किताब के अरे तपाईँ उसमा कपडा पसलमा दसैँको टाइममा जानुभयो, त्यसको त दिमागै खराब हुन्छ। तपाईँले एक त पहिले त्यसले 5000 भन्छ, त्यसलाई तपाईँले घुमाइ फिराइ त्यहाँ 2500मा लानुहुन्छ। अब त्यसपछि एभ्री टाइम त्यसले बार्गेन गर्यो, त्यसपछि क्यालकुलेटर लियो, डिभाइड बाई 1.13 गर्यो, एमाउन्ट निकाल्यो, त्यसरी गऱ्यो भने त्यसले नम्बर अफ कस्टमर्स कम हेर्न सक्छ। त्यही भएर मात्र यो अप्सन दिएको हो, भ्याटवालाले दिएको हो। तपाईँ एब्रिभिएटेड ट्याक्स इन्भोइस काट्न सक्नुहुन्छ, तर तपाईँको कस्टमरले अह म यो लिँदिनँ भन्यो भने चाहिँ तपाईँ चाहिँ यही दिन सक्छु म, यो बाहेक चाहिँ अर्को दिन सक्दिनँ भन्ने छैन। तपाईँले चाहिँ जेन्युन भ्याट इन्भोइस दिनै पर्यो। तर यसको पनि लिमिट के भन्यो भन्दाखेरि सानोको लागि पो तपाईँले यो अप्सन दिएको त, कोही कोही मान्छे ठुल्ठुलो ट्रान्जेक्सन गर्दैछ नि म क्यालकुलेटर उठाउँदिनँ भन्न मिल्दैन। यानि कि 10,000सम्म भन्दा माथि चाहिँ तपाईँले एब्रिभिएटेड ट्याक्स इन्भोइस काट्नुभयो भने त्यो ट्याक्स इन्भोइसको चाहिँ आफ्नो लिगल भ्यालिडिटी चाहिँ रहँदैन। ठिक छ, बुझ्नुभयो नि? त्यसो भए चौथो पनि इन्भोइस बजारमा हेर्न सक्नु चाहिँ हुन्छ तपाईँहरूले। ठिक छ,
प्यान बिलको पनि लिमिट छ।
गुड, एकदम यो त टिकटकमा त एकदम भाइरल क्वेसन हो। सर प्यान बिलको लिमिट छ कि छैन? सर किन यस्तो क्वेसन आउँछ? यसको लागि पनि भनिदिन्छु। 20,000 भन्ने सुन्नुभयो होला। मलाई एक्ज्याक्ट ऊ आएन कि अहिले, मलाई एक्ज्याक्ट सेक्सन नम्बर याद छैन, तर म भन्न चाहिँ भनिरहेको छु ल। 49, 45देखि 50तिर छ, मलाई एक्ज्याक्ट अहिले सेक्सन नम्बरै चाहिँ याद छैन। के चाहिँ छ भने त्यहाँ के भनेको छ भने सरकारी कार्यालयलाई तपाईँले सप्लाई गर्दै हुनुहुन्छ, कुनै गभर्मेन्ट अफिसलाई गर्दै हुनुहुन्छ भने तपाईँले प्यान बिल 20,000सम्मको चाहिँ तपाईँले काट्न पाउनुहुन्छ भनेर लेखेको छ। फेरि पनि सुन्नु है, प्यान बिल जतिको पनि इस्यु गर्न मिल्छ यो सही हो, तर अदर देन गभर्मेन्ट अफिसको लागि। गभर्मेन्ट अफिसलाई तपाईँले यो कुराहरू टिप्नुपर्छ, नत्र एब्रिभिएटेड ट्याक्स इन्भोइस जस्तो यो पनि बिर्सिनुहुन्छ। अझै राम्रो कुरा चाहिँ के गर्नुपर्ने हो भने नि, सायद कुरा गरेर गर्न पनि सकिन्छ होला, इक्जाम लिनुपर्ने हो तपाईँहरूको पनि। यो कारण होइन कि तपाईँहरू कति कन्सियस, सी जति ध्यान दिएर पढ्नुहुन्छ नि गर्नुहुन्छ तपाईँहरूलाई फाइदा हो। मलाई त आउँछ, मेरो होइन, मलाई त आउँछ नि, तपाईँहरूलाई हो सिरियस जति हुन पाउनुभयो भने। त्यहाँ चाहिँ के भनेको छ भने प्यान इन्भोइस सरकारी अफिसले चाहिँ 20,000 भन्दा बढीको एक्सेप्ट गर्दैन। तर कति भयो भन्दाखेरि यो कुराले चाहिँ मान्छेले मिसइन्टरप्रेट गरेर के भन्छ भने 20,000सम्मको मात्र प्यान बिल काट्न मिल्छ, त्यो होइन। प्राइभेटमा तपाईँले 5 लाखैको पनि काट्न पाउनुभयो है, तर सरकारी अफिसमा गर्दा चाहिँ 20,000 लिमिट हो ल। भ्याट बिल चाहिँ कतिको काट्न मिल्छ? जतिको पनि काट्न मिल्छ है, जहाँ पनि काट्न पाइयो, जतिको पनि काट्न पाइयो। प्यान बिल पनि जतिको पनि काट्न पाइयो, सरकारी अफिसलाई मात्र चाहिँ 20,000 लिमिट हो। ठिक छ। अब यहाँ इन्भोइस नम्बर भनेको अघि हेर्नुभयो नि, बिल नम्बर जुन छ सर, बिल नम्बर पनि हेर्नुहुन्छ भने कसैले त SSICBRT00818283 गरेको हुन्छ। त्यो कुरा तपाईँले चाहिँ बिल हेर्दा एकपल्ट ध्यान दिनुपर्छ है। सर किन ध्यान दिनु पर्यो? यो कारण होइन कि त्यसले मलाई फरक पर्छ, प्याटर्न पढ्न ट्राई गर्नुहोस्, प्याटर्न पढ्न ट्राई गर्नुहोस्। जस्तो कि हेर्नु कतिको बिलमा क्लास आज यति समय गर्छु, प्र्याक्टिस गर्नु, जर्नल इन्ट्री प्र्याक्टिस गर्नु। तपाईँहरू जुन जुन डाउट हुन्छ सोध्नु होला, तर म यसमा चाहिँ बिलको प्याटर्नबारे थोरै भन्दैछु ल। बिलको प्याटर्नबारे के भन्दै थियो भने तपाईँले यदि बिल हेर्नुहुन्छ भने नोबेल हस्पिटलमा कसैले उपचार गराउन जानुभएको छ बिचमा? छैन, गएको जानु नपरोस्, गएको बेला बिल चाहिँ हेर्नु होला। त्यहाँ हेर्नुहुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट हेर्नुहुन्छ, घरि टिपी लेखेको हुन्छ, घरि सिएसबी लेखेको हुन्छ, घरि सिएसआर लेखेको हुन्छ, घरि सिएस लेखेको हुन्छ, घरि सिआर लेखेको हुन्छ।
घरि टिपी लेखेको हुन्छ, घरि टिपिएल लेखेको हुन्छ, घरि आरएफ लेखेको हुन्छ, आरएफए हुन्छ, आरएफबी हुन्छ, आरएफएल हुन्छ। सर यो के गरे? सी सबैको कुरा लजिक छ। सिएस भनेको जति पनि हो क्यास हो, क्यास 082 83 अनि 001 002 त्यसरी केही लेखेको होला बिल नम्बर। सर सिएसबी भनेको त्यसले कुनै एउटा लोकेसनलाई आफ्नो बी लोकेसन भनेर डिनोट गरेको छ, त्यो लोकेसनबाट मेरो सेल्स कति गइरहेछ भनेर हेर्नलाई चाहिँ सिएसबी गरेको हो। सिआर भनेको चाहिँ के हो सर? सिआरले भनेको क्रेडिट बिल कति भयो भनेर खोज्दैछ। सिआरबी भनेको बी वाला लोकेसनबाट मेरो कति गइरहेछ, आरएफ भनेको रिफन्ड कति भइरहेछ। तपाईँ यदि हुन्छ अझै भन्दैछु, हुन्छ नि म्याम, किन हुँदैन? बिमाको हुन्छ भने क्रेडिट हुन्छ, आमा सुरक्षा कार्यक्रममा क्रेडिट हुन्छ होइन, त्यसपछि एसएसएफ यदि कुनै स्किमहरू चलिरहेछ भने क्रेडिट हुन्छ, धेरै क्रेडिट हुन्छ नि। त्यसपछि यदि अझै हेर्नुहुन्छ भने घरिघरि नोटिस गर्नुहोला, विराटनगरकै कति बेला जस्तोको ब्रान्च ब्रान्च छ तिनीहरूकोमा हेर्नुहुन्छ भने हुन्छ बिआरटी त्यसपछि स्ल्यास या ड्यास 082 83 स्ल्यास, त्यो भनेको चाहिँ के हो भने बिआरटी भनेको लोकेसनलाई देखाउन खोजिरहेछ त्यसले, 82 83 या त्यस्तो 83 84 लेखिरहेछ भने त्यसले फाइनेन्सियल इयरमा खोजिरहेछ। भनेपछि हामीले के चाहिँ गएर खोज्न सक्छौँ, बुझ्न सक्छौँ भने हेर्नु तपाईँहरूको चाहिँ कहाँ ध्यान हुन्छ थाहा छैन। म भाटभटेनी अस्ति ओपन भएको बेला चाहिँ तपाईँहरूको चाहिँ सबै गएर कतिले त्यहाँ भिडियो बनायो, फोटो बनायो, मेरो चाहिँ ध्यान के थियो भने यो क्लास रेकर्ड स्टप गरिदिउँ ल। अब म भन्छु।